पार्टीको नाम चाहिँ निकै राम्रो राखे, मलाई पनि यो नाम चाहिँ मन पर्यो एकदमै। श्रम संस्कृति पार्टी, श्रमको संस्कृति विकास गर्नुपर्छ।
हो हो, संस्कारको रूपमा विकास गरौँ।
जबसम्म श्रम संस्कृतिको विकास हुँदैन देशले विकास हुँदैन।
हो
नेपालमा काम गर्ने भन्दा कुरा गर्ने बढी भए।
हो हो
अब इन्टरभ्यू मात्रै दिन चाहने, काम नगर्ने, अनि गफ गर्ने, भाषण गर्ने, नेता हुने, सानो सानो सङ्गठन दल खोल्ने, भुरे टाकुरे, अनि काम नगर्ने, विदेश घुम्ने, भ्रष्टाचार गर्ने, यो विरुद्ध उनले गरे।
हो हो हो
अहिलेसम्म हर्क साम्पाङको बारेमा कुनै नराम्रो भ्रष्टाचार गरेको, कुकर्म गरेको, काण्डमा मुछेको खबर आएको छैन।
हो, कुनै काण्डमा मुछिएको
यो मानेमा उनी श्रेयस्कर छन्, उनको पार्टी राम्रो छ, उनको भविष्य राम्रो छ। उहाँले पार्टीको नाम असाध्यै आकर्षक नाम राख्नुभएको छ। त्यो श्रम संस्कृति पार्टी अहिलेसम्म राखिएका नाममा उत्कृष्ट नाममध्ये उनको पनि अग्र माथिल्लो ठाउँमा आउँछ, त्यो नाम चाहिँ पार्टीको अग्रपङ्क्तिमा आउँछ।
अग्रपङ्क्तिमा आउँछ। हो
यसको लागि हर्कजीलाई धन्यवाद छ, उहाँलाई सफलता मिलोस्।
हजुर, मान्छे अब यो पार्टीको चाहिँ पार्टीको झन्डा हुँदैन, राष्ट्रिय झन्डा नै हामी बोक्छौँ, तर चुनावी चिन्ह माटो हुन्छ भन्नुभएको छ, यसलाई कसरी हेर्नुभयो?
त्यो त राम्रो हो नि, तपाईँको माटोसँग प्रेम गर भनेको छ। जबसम्म माटोमा प्रेम गर्छ तबसम्म देश आत्मनिर्भर हुँदैन। अर्को कुरा के छ भने बीपी कोइरालाले पनि एकचोटि मर्ने बेलामा भन्नुभएको थियो, तिमीलाई राष्ट्रियता के हो, देश के हो, कर्तव्य के हो भन्ने लाग्यो भने देशको एकमुठी माटो उठाएर आफ्नो मुटुमा राखेर सोध्नुहोस्, अन्तरात्मालाई सोध्नुहोस्, त्यसले जे भन्छ त्यही हो भनेको थियो। यो माटो भनेको त्यस्तो चिज हो। त्यसले गर्दा माटोलाई जुन उहाँले प्राथमिकता दिनुभएको छ र उहाँ आफू पनि धुलो माटोमै लडीबुडी खेलेर विकास गरिरहनु भएको छ, त्यो एकदम राम्रो पवित्र कुरा हो र उसले पवित्र कुरा बोकेर हिँडेका छन् हर्कजीलाई। अब हर्कजीलाई सफलता मिलोस्, यही मेरो शुभकामना छ।
कतिको सम्मान देख्नुभएको छ यो पार्टीको चाहिँ वैकल्पिक शक्तिको नेतृत्व गर्ने रविलाई जेलबाट निकाल्ने सबैले निकालौँ भनेको छन्, त्यो सम्भावना छ?
होइन, अब केही न केही
अदालतले नभने
त्यो त जहिले पनि सम्भावना छ। रविलाई त एउटा पोलिटिकल, एउटा राजनीतिक प्रतिशोध हो यो त। अब
होइन, अदालतले नभने कसरी निकाल्ने त प्रसाईजी? जस्तो अघि मैले अलिकति प्रश्न भने जस्तै भन्नाले
हेर्नुहोस् एउटा कुरा, सरकारले मुद्दा फिर्ता लियो भने नि, सरकारले मुद्दा सुन्नुहोस् म भन्छु, विमान अपहरण गर्ने मान्छेहरूलाई सरकारले मुद्दा फिर्ता लियो कि लिएन जन्मसङ्ग्रह पछाडि 36 सालमा भोट हाल्ने बेलामा?
यो सरकारवादी मुद्दा त हो नि त होइन, आर्थिक लेनदेनको मुद्दा। ए मान्छे रविलाई नि यो सरकारले, सुशील कार्की नेतृत्व सरकारले मुद्दा फिर्ता लिन सक्छ?
सुन्नुहोस्, किन सक्दैन, मजाले सक्छ। गिरिजाप्रसाद कोइरालाहरू जन्मसङ्ग्रह हुने बित्तिकै नेपालमा थिए त थिएनन् नि। पछि जब राजाले नयाँ वर्षमा 37 सालमा तपाईँको वैशाख 20 गते जन्मसङ्ग्रह भयो, तर वैशाख 1 गते राजाले एड्रेस गर्दाखेरि सम्पूर्ण राजबन्दी, देश विदेशमा रहेका राजबन्दीलाई फुकुवा गर्ने, जेलबाट रिहा गर्ने भनियो। यो ज्यान मार्ने बाहेक त्यसमा कम्युनिस्टहरू छुटेन, तर काङ्ग्रेसका सबै मान्छे छुटेका थिए जेलबाट पनि।
हो हो
अनि विदेशमा भएकाहरू गिरिजाप्रसादहरू पनि स्वदेश फर्केका हुन् नि त।
हो,
भनेदेखि राजनीतिक इच्छा शक्ति भयो भनेदेखि अनि यिनै दुर्गा सुवेदी तपाईँको कहिले आएका हुन् त नेपालमा? त्यही छुटपछि आएका होइनन्, प्लेन हाइज्याक पछाडि 37 सालमै त नेपाल आएका हुन् नि।
प्लेन हाइज्याक गर्ने होइन? हो, यो अहिले सुशीला कार्की जो प्रधानमन्त्रीको
राजाको आममाफीबाट फर्केका होइनन् यिनीहरू, हो राजाको आममाफीबाटै फर्केका हुन् नि त।
श्रीमान होइन?
धेरै उनको
मान्छे रविलाई पनि यो सरकारले, जस्तो सुशीला कार्कीले हिजो त ए रविलाई 2-3 दिनमा जङ्गला झुङ्लो पार्यो, अड्डा सार्यो, राति निन्द्रा सुतिरहेको मान्छेले उठायो, हप्कायो दप्कायो, अन्याय भयो भन्ने थियो। अब उहाँ आफै प्रधानमन्त्री बन्नुभएको छ, हिजो प्रधानमन्त्री नबन्दै उहाँले यो बोल्नुभएको छ भनेपछि उहाँले यो कदम चाल्न पनि सक्नुहुन्छ रविको।
किन नसक्नु? सरकारले चाह्यो भने मुद्दा फिर्ता लिन सक्छ नि त। अब महान्यायाधिवक्ताको कार्यालय मार्फत मुद्दा फिर्ता लिन सक्छ। यो अब खासै ठुलो कुरा होइन। रविलाई त अब इन्टेन्सनली थुनिएको, अब यही प्रधानमन्त्री पहिला रविलाई अन्याय भएको छ भनेर प्रधानमन्त्री हुनुभन्दा 1-2 महिना अगाडि भनिराख्नु भएको छ, सार्वजनिक मिडियामै भन्नुभएको छ। यो मानेमा रविलाई छुटाउनलाई केही पनि गाह्रो छैन। अब रविलाई राजनीतिक प्रतिशोध गर्नु एउटा ठुलो समूह लिएर बसेको छ, त्यो समूहलाई को नेतालाई चाहिँ निर्वाचन गर्नेमा त छोड्नु पऱ्यो नि त, उसलाई पनि आउनु पऱ्यो नि। होइन भने निर्वाचन एउटा ठुलो समूहले बहिष्कार गरेको अथवा भाग नलिएको अथवा त्यसलाई बोयकट गरेर राखिएको गरेको निर्वाचनको के अर्थ छ? निर्वाचन त सबैलाई समाहित गर्नुपर्छ। एमाले पनि भाग लिन पाउनु पर्यो, लिनु पाउनु पर्यो निर्भय रूपमा, निष्पक्ष रूपमा। केही भ्रष्टहरू, केही ज्यानमाराहरू अस्तिको आन्दोलन दबाउनेहरूलाई कारवाही होला, तर एमालेको जुन भोट छ त्यो भोटरले त भोट हाल्न पाउनु पर्यो। त्यसका अरू नेता छन् नि त, सबै नेता त भ्रष्टाचारमा छैनन् नि।
मान्छे रवि लामिछाने विषयमा चाहिँ जस्तो अस्ति एकजना केन्द्रीय नेताले भेट्दाखेरि यो सरकारले विगतको योभन्दा अघिल्लो केपी ओली सरकारले प्रतिशोध साधेर मलाई झुटा मुद्दा चलाएको भन्ने कुरा हेक्का राखेको छ कि छैन, त्यसमा ध्यान दिएको छ कि छैन भनेर एक ढङ्गले सरकारबाट, यो सरकारबाट सहयोगको आश गरेको देखियो जस्तो पनि देखिन्छ।
त्यो त राखेको
कतिको यो कुरा जायज हो?
होइन। अब प्रधानमन्त्री, अहिले वर्तमान प्रधानमन्त्रीले पनि अब आफ्नो रिटायर लाइफमा, प्रधान न्यायाधीश पछाडि रिटायर लाइफ बिताउँदा रविलाई बारम्बार अन्याय भएको कुरा सार्वजनिक रूपमा बोल्नुभएको हो।
मान्छे यो व्यवहारमा उतार्ने समय आयो।
त्यो कुरा उहाँलाई थाहा छ। यो व्यवहारमा उतार्नुपर्ने हो, उहाँलाई अब रिलिज गरेर अनि निर्वाचनमा भाग लिने वातावरण बनाउनु पर्ने हो।
निर्वाचन गर्ने हो, निर्वाचनलाई अब स्वच्छ निष्पक्ष तटस्थ भयरहित भनिन्छ भने त सबै कुनै दलको नेतालाई जेलभित्र हालेर अनि निर्वाचन गराउनुको त यो त अर्थै छैन नि। यो त जुन्ताले पनि यस्तो गर्दैन, जुन्ताले पनि छोड्छ, जुन्ता सरकारले पनि गरेको छैन नि।
त्यही पनि फेरि जनताले ठुलो जनताको ठुलो पङ्क्तिले
विभिन्न देशका जुन्ता सरकारहरूले पनि यस्तो ढङ्गले विपक्षी दलको नेतालाई जेलमा हालेर चुनाव गराउँदैन भने हाम्रो त अब डेमोक्रेटिक गभर्मेन्ट भनिरहेछौँ। अब
मान्छे रवि लामिछानेको एउटा आर्थिक त्यो भन्नाले त्यो भन्दा पनि यो राजनीतिक मुद्दा बनाइयो होइन उनलाई।
यो झिनो मसिनो कुराहरूको पछि लाग्नु जरुरी छैन।
होइन भन्नाले सरकारमै सहभागी हिजो काङ्ग्रेस एमालेका नेताहरूको चाहिँ ड्याङ ड्याङ धरोटी खोल्ने, उनको मात्रै धरोटी न,
होइन, सेटलमेन्टमा जान सकिन्छ, सरकारले मुद्दा फिर्ता लिन सकिन्छ, एउटा वे आउट निकास खोज्न सक्छ नि सरकारले। तर अब त्यसको लागि अब प्रधानमन्त्रीले पहल कदमी लिनुपर्ने कुरा हो।
तर अदालतले नभनिकन त्यो गर्न मिल्छ?
अदालतमा मुद्दा कसले लगेको त?
सरकारले ल सरकार मार्फत हो
महान्यायाधिवक्ताले लग्छ, त्यो सरकारको अङ्ग हो, प्रधानमन्त्रीको एडभाइजर होइन। अनि महान्यायाधिवक्ताको कार्यालयले मुद्दा फिर्ताको प्रक्रिया सुरु गर्न सक्छ। त्यो कुरा अदालतलाई हामीले अब मुद्दा फिर्ता लिए।
मुद्दा फिर्ता गरेपछि अदालतबाट केही भनिरहनु परेन होइन।
यहाँ ज्यान मारेका मान्छेहरू छुटेर छोडेका घटनाहरू तपाईँ हेर्नुहुन्न, कोही सर्वस्व कैद जन्मकैद भएकालाई 8 वर्षमा छोडेका, अनि पब्लिकको विरोध पछाडि फेरि थुनेका। अब
भनेपछि यो सम्भावना पनि छ रविलाई सरकारले मुद्दा फिर्ता लिएर छोड्न पनि सक्छ र आगामी फागुन 21 गतेको जुन प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएको छ त्यसमा सहभागी गराउन, संलग्न गराउन र चुनावी वातावरण बनाउनु पनि यो सरकारले त्यो कदम चाल्नु उपयुक्त छ।
सक्छ, इजिली सक्छ, इजिली सक्छ, धेरै कुरा नगरौँ, इजिली सक्छ त्यो सामान्य।
अब कुलमान घिसिङको विषयमा कुरा गर्ने, उनको पार्टीको भविष्य कस्तो देख्नु भएको छ? उनले पार्टी खोल्ने तयारी अन्तिम चरण पुग्यो भन्ने कुरा छ। यता बालेनको अस्तिको त्यो एउटा स्ट्याटस देख्नुभयो होला, अश्लील गाली गरेर होइन, dot dot America, dot dot Bharat, China, Congress, UML, माओवादी, राजसभा, राप्रपा सबै भनेको छ बालेनले। त्यो ढङ्गको अश्लीलता त्यो ढङ्गको स्तरमा खस्कनु बालेनकै लागि एउटा भनौँ न इज्जत र प्रतिष्ठामाथि नै उनको प्रतिष्ठामा दाग लाग्यो, अन्तर्राष्ट्रिय छवि पनि बिग्रन्छ भन्ने हिसाबले उनकै समर्थन आलोचना गरेपछि आधी घन्टा बित्दा नबित्दा हटाएको भन्ने कुरा छ। त्यो स्ट्याटसमा जाउँ सुरुमा, त्यसपछि अनि उनको समर्थनमा बन्ने पार्टीको भविष्य कस्तो देख्नुभयो?
अब यस्तो कुरा नि, त्यस्तो खालको सार्वजनिक सञ्चार माध्यममा
प्राइम मिनिस्टर इन वेटिङ भन्नाले भावी प्रधानमन्त्रीको रूपमा उनलाई हेरिएको छ फेरि होइन।
होइन, त्यो नभनौँ, धेरै कुरा नभनौँ, त्यस्तो कुरा अब काठमाडौँको मेयर जतिको मान्छेले, अरू म धेरै कुरा भन्दिनँ।
हो
अहिले त ऊ त इमिडिएट, अब अहिलेको त वर्तमान तपाईँको मेयर हो नि त काठमाडौँको, काठमाडौँ बेला अब विदेशी पाहुनाहरू आयो भने नगरको चाबी त उनीहरूले बुझाउने हो नि।
हो, बालवाला मेयर
राष्ट्रपति आए पनि भयो, जस्तो अमेरिकालाई गाली गर्दा अमेरिकाको राष्ट्रपति आयो भने नगरको चाबी उनीहरूले बुझाउने हो, भारतको आयो भने उनीहरूले बुझाउने हो।
हो
अब भनेपछि मेयरले त्यस्तो कुरा लेख्नु शोभनीय होइन, त्यो निन्दनीय कुरा हो।
हो।
अब त्यसमा धेरै कुरा नगरौँ। अब अरू कुरा कुन मुडमा लेखेँ, के गरेँ, के खाएर लेखेँ, के तानेर लेखेँ भनेर लेख्छन्, जे गरे पनि त्यसले उनलाई राम्रो गरेन।
होइन, एउटा एकजना मन्जु कार्कीले त उता पुरै मदिरा थप्दै थिए भन्ने कुरा आइरहेको छ उता।
त्यस्तो लेख्नु हुँदैन जिम्मेवार पदमा बसेको मानिसले।
हो, अब कुलमानको विषयमा के भन्नु?
त्यो अब कुलमानले पार्टी खोल्ने भन्ने सुनेको छ, अब अहिले बालबाला मन्त्री छ।
यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ पत्रकार तथा राजनैतिक विश्लेषक प्रदीप कुमार प्रसाई हुनुहुन्छ। प्रसाईज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, कसरी हेरिराख्नु भएको छ 23 र 24 गते भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन पछाडि सुशीला कार्की पूर्व प्रधान न्यायाधीश समेत रहिसक्नु, पूर्व प्रधान न्यायाधीश समेत हुनुहुन्छ उहाँ। सुशीला कार्की नेतृत्वको सरकार बनेको झन्डै 2 महिना भइसक्यो। यो सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने भनेर मिति घोषणा पनि गरिसकेको अवस्था छ। तर नेकपा एमाले भने यो निर्वाचन लिएर त्यति सकारात्मक छैन, यो सरकारले निर्वाचनै गराउन सक्दैन भनिरहेको छ। तर काङ्ग्रेस, माओवादी लगायतका दलहरू एक ढङ्गले चुनावको तयारीमा पनि लागेका छन्। माओवादी त यता दल एक ढङ्गले भन्नाले एकताको प्रक्रियामा पनि अगाडि बढेको छ। माओवादी सहित नेकपा एकीकृत समाजवादी लगायत अन्य 8 दल मिलेर नेपाल समाजवादी दल गठन गर्ने कुराहरू अगाडि बढिरहेको छ। तर एकीकृत समाजवादीभित्र र माओवादीभित्र आन्तरिक कलह सतहमा आएको छ। जनार्दन पक्ष एकताको पक्षमा देखिँदैन। एकीकृत समाजवादीभित्र पनि माधव नेपाल पक्षमा भए पनि, अध्यक्ष पक्षमा भए पनि झलनाथ, घनश्याम भूषाल, रामकुमार झाँक्री लगायतका नेताहरू पनि त्यो एकतामा सहभागी हुने देखिएको छैन। र मैले भन्न खोजेको चाहिँ यो कार्की नेतृत्वको सरकारको 2 महिनाको अवधि लगभग सकिन लागेको अवस्था छ। यो सरकारको काम कारबाहीलाई कसरी हेरिराख्नु भएको छ? मन्त्री परिषदले पूर्णता पाउन सकेका छैन, परराष्ट्र मन्त्री बन्न सकेका छैन, रक्षा मन्त्री बन्न सकेका छैन। त यो सरकारले बिचमा विभिन्न 11 देशका राजदूतहरूलाई बोलाउने, फिर्ता बोलाउने निर्णय गर्यो। तर अहिले सर्वोच्चले अन्तरिम आदेश दिएर त्यो निर्णय कार्यान्वयन नगराउनु भन्ने हिसाबले रोकेको अवस्था पनि छ। त्यसमा रिट परेको अवस्था छ। कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब भदौ 23-24 को मुभमेन्टपछि जुन आशा अपेक्षा मुलुकले गरेको थियो र त्यो आशा अपेक्षा अनुरूप एउटा सरकार गठन भएको थियो सुशीला कार्कीको नेतृत्वमा। त्यो सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारबाट जो आशा समग्र नेपाली जनताले गरेका थिए त्यो प्रतिफल अहिलेसम्म प्राप्त हुन सकेको छैन।
हो।
सुशीला कार्की इन्डिभिजुअल रूपमा खराब व्यक्तित्व भनेर म भन्दिनँ, करप्सन गर्ने, गलत मनसाय राख्ने त होइन, तर पनि अब गैर राजनीतिक व्यक्तित्व कानुनी पृष्ठभूमिबाट सरकारमा आउनुभएको हो। अब परिस्थिति त्यस्तै थियो, अब कसैले कसैलाई नमान्ने अवस्था, देशमा तरल राजनीति अवस्था, राजनीतिक सङ्कटको बेला उहाँलाई त्यो नेतृत्व दिइयो। अब त्यसलाई त्यति बेला सबैले समर्थन गरेका थिए, तर अहिले ती समर्थन गर्ने पक्षहरू पनि त्यति बेलाको मुभमेन्टका स्टेक होल्डरहरू पनि सन्तुष्ट छैनन्, जेनजी युवाहरू पनि सन्तुष्ट छैनन् त्यसबाट।
हो। हजुर।
यो मानेमा अब सुशीला कार्की सरकारबाट धेरै सन्तुष्ट हुने ठाउँ त छैन नै, र उहाँको नेतृत्वमा अब इलेक्सन हुन्छ नै भन्ने पनि विश्वस्त हुने आधारहरू पनि मैले देखिरहेको छैन।
हो। हजुर।
अब सुशीला कार्कीले अहिले चुनावको अब आयोगसँग, निर्वाचन आयोगसँग सरसल्लाह गरेर राजनीतिक दलहरूसँग संवाद त सुरु गर्नुभएको छ, तर निर्वाचनको वातावरण बनिसकेको छैन, शान्ति सुरक्षाको अवस्था पनि त्यति राम्रो छैन।
हो।
अहिले उहाँले अब विरोध प्रदर्शन जुलुसहरूमाथि प्रतिबन्ध जस्तो लगाउन खोज्नुभएको छ। जुलुस आन्दोलन कसैले गर्ने भन्नु भयो या कुनै प्रकारको मागहरू राखेर सडकमा आउँछु भने अहिले नगर्नुहोस् भनेर सम्झाउने भएन भने प्रहरी लगाएर पक्र्ने भन्छ। लोकतन्त्रमा त अब जुलुस, आन्दोलन, सभा, सम्मेलन आफ्ना कुराहरू प्रदर्शनी गर्न पाउनुपर्छ।
हो।
त्यो गर्न पाइएन भने भोलि चुनावै प्रचार गर्न पाइन्छ भन्ने के ग्यारेन्टी भयो त? चुनाव प्रचार गर्न जाँदा पनि त मान्छेको ग्यादरिङ हुन्छ नि। अब त्यसले गर्दा
शान्तिपूर्ण आन्दोलन, भेला, गोष्ठी।
माइती घरमा भेला हुनै नदिने खालको कुरा गरिराख्नुपर्छ, त्यो कुरा मान्य हुँदैन, जनताले त्यो कुरा मान्दैन। लोकतन्त्रमा बिना हात हतियार आफ्ना कुराहरू शान्तिपूर्वक ढङ्गले राख्न, प्रदर्शन गर्न, धरना जुलुस गर्न पाइन्छ, त्यो कुरा रोकिएको छ।
हो।
अनि सरकार पनि कम्प्लिसन हुन सकेको छैन। अहिलेसम्म जति सरकारमा आएका मानिसहरू छन् ती मान्छेहरूमा पोलिटिकल ग्राभिटी नभएका व्यक्तिहरू छन्, उनीहरूमा कुनै प्रोग्राम छैन, इच्छा शक्ति पनि छैन। हेर्नुहोस् यहाँ,
होइन, सुशीला कार्कीको पछिल्लो समय जस्तो अब 1.5 महिना 2 महिना भइसक्दा पनि खास देखिने गरी कुनै काम भएको जस्तो देखिएन। चैत्र भाद्र 23 गते जुन तत्कालीन केपी ओली नेतृत्व सरकारले जेनजी आन्दोलनलाई दबाउन जुन ढङ्गले गोली चलायो, 76 जनाको मृत्यु भयो, त्यसमा जिम्मेवार को को थिए भन्ने हिसाबले कारबाहीको दायरामा तत्कालै पक्राउ गर्नु पर्थ्यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक भन्ने जेनजीहरूको माग पनि यो बिचमा बढेर गइरहेको छ। तर सरकार भने त्यतातिर पनि अब भन्नाले सुरक्षा चुनौती देखाउँदै अब प्रहरी आइजिपी नै तयार देखिँदैन। हुन त फेरि यता फेरि आयोग पनि बनाएको छ गौरीबहादुर कार्कीको नेतृत्वको, होइन, पूर्व न्यायाधीश विशेष अदालतको प्रमुख समेत भइसक्नु भएको, उहाँको त्यो आयोगले पनि छानबिन गर्दै त होला। तर त्यो आयोगले फेरि लेखक र ओलीलाई पक्राउ गर्नलाई अथवा त्यो कारबाहीको दायरामा ल्याउन प्रहरीलाई कुनै रोकटोक छैन भन्ने हिसाबले पनि यो पत्र आदान प्रदान भएको थियो यो बिचमा। यो के छ, यो जेनजी आन्दोलन दबाउने माथि सरकारले एक्सन लिन नसकेकै हो कि अथवा आयोगको प्रतिवेदन कुर्नु व्यवहारिक नै हो कि सरकारलाई थप पछि कारबाही गर्न सहज हुने परिस्थिति आउन सक्छ भन्ने हिसाबले त्यो गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय न्यायिक जाँच आयोगको प्रतिवेदन कुरेर मात्रै कारबाही प्रक्रिया अगाडि बढाउन खोज्या हो कि यो के देखिन्छ, कसरी हेर्नु भएको छ?
हेर्नुहोस् अब सुशीला कार्कीको जुन सरकार बन्यो त्यो सरकार त बन्यो, तर त्यो सरकारलाई सरकारकै अर्गानहरू छन्, जस्तो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, त्यस अन्तर्गतका अन्य युनिटहरू, विभागहरू, अङ्गहरू छन्, तिनीहरूले अहिले कोअपरेसन गरेको अवस्था छैन, मैले चाहिँ देखेको छैन।
हो, अन्य अङ्गहरूले होइन? हो,
हेर्नुहोस् एक कुरा। अब रह्यो कुरा के भने जेनजी आन्दोलनलाई दबाउने भनेछ, जुन 23 गते ठुलो हत्याकाण्ड भयो त्यो दिन पनि 19 जना कति मानिसको दिवङ्गत भए, ज्यान गयो भनौँ न, गयो।
हो, हो, त्यही दिनै 19 जना मरे। हो,
भोलिपल्ट त अझ ठुलो सङ्ख्यामा मानिसहरू मारिए।
हो, हो,
जस्तो अहिलेका सरकारमा बसेका व्यक्तिहरूले के बुझ्नुपर्छ भने जति बेर त्यो आन्दोलन भयो त्यति बेर आन्दोलनको नेतृत्व जसले गरिरहेको थियो तिनै व्यक्तिको हातमा अहिले प्रशासन छ।
हो, हो,
जस्तो प्रहरीको चिफ भनौँ, सशस्त्र प्रहरीको चिफ, नेपाल आर्मीको चिफ त त्यही व्यक्ति हो, त्यही व्यक्तिको कमान्डमै त गोलीकाण्ड भएको हो नि।
हो, हो।
त्यो व्यक्तिहरूलाई हटाउन सकेन भनेदेखि, अब एउटा कर्मचारीलाई निलम्बन गरेर छानबिन गर्न सकेन यो सरकारले भनेदेखि अब पार्टीबाट नेतृत्व गरेका नेताहरूलाई कसरी कारवाही गर्न सक्छ? आन्दोलनमा जति जनधनको क्षति भयो त्यसको जिम्मा त केपी ओली, रमेश लेखक, त्यति बेलाका गृह सचिव, सशस्त्र प्रहरीको आइजिपी र नेपाल प्रहरीको आइजिपीले लिनै पर्छ।
होइन, जस्तो त्यति बेलाको तत्कालीन सिडिओ पनि हो।
गुप्तचरको चिफ, गुप्तचरको चिफ र सिडिओ भनौँ न, तपाईँको लिनै पर्छ।
हो,
उहाँहरूकै आदेशमा, उहाँहरूकै कमान्डमा, उहाँहरूकै नेतृत्वमा उहाँहरूको म्यानेजमेन्टमै मान्छे मारिएका हुन्। र यो मानेमा सुशीला कार्कीले प्रहरी सशस्त्रको चिफ, प्रहरीको चिफ, गुप्तचरको चिफ अनि गृह सचिव, तत्कालीन गृह सचिव र तपाईँको सिडिओ, त्यो गुप्तचरको चिफ भनेको राष्ट्रिय अनुसन्धान विभाग हो, नेगुबी भनौँ, नेपाल गुप्तचर विभागको प्रमुख, उनीहरूलाई निलम्बन गर्नु पर्थ्यो पहिला र अर्को व्यक्ति ल्याएर त्यो निष्पक्ष छानबिनको काम सुरु गर्नु पर्थ्यो।
राष्ट्रिय अनुसन्धान विभागको प्रमुख हो। हो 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 हो।
छानबिन आयोगले आफ्नो काम गर्दैछ, तर पनि त मान्छे मरेको ठाउँमा
होइन, गृह सचिवको त जस्तो यो बिचमा राजधानी रोक्का भएको थियो, त्यो राजधानी रोक्का नै फुक्का भयो अहिले।
भन्दैछु, राजधानी रोक्का होइन, उनीहरूलाई त डिटेनमा लिनु पर्थ्यो।
हो,
अब जस्तो हिजोकै प्रहरीको चिफ छ भनेदेखि अब त्यो प्रमाणहरू त नष्ट हुने काम हुनसक्छ।
यहाँनिर प्रसाद जस्तो गृहमन्त्री ओमप्रकाश अर्यालले र प्रधानमन्त्री सुशीला कार्कीले जस्तो सुरक्षा परिषदको बैठकहरूमा सेना पुलिस सबैको होइन सुरक्षा अङ्गहरूको बैठक बस्यो, प्रधानमन्त्री र गृहमन्त्री को समेत संलग्नतामा।
अनि
त्यहाँ चाहिँ अब जस्तो ओमप्रकाश अर्याल जो अहिलेको गृहमन्त्री हुन्छ र सुशीला कार्की जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले एकदमै अहिले ओलीले लेखकलाई पक्राउ गर्नु पर्यो भनिराख्दाखेरि होइन, अहिले प्रहरीको मनोबल गिरेको अवस्था छ, त्यो हिसाबले प्रहरीको मनोबल गिरेको अवस्थामा ओली लेखकहरूलाई पक्राउ गर्दा झन् शान्ति सुरक्षाको स्थिति खलबलिन सक्छ, सुरक्षा चुनौती थपिन सक्छ, मुठभेडको अवस्था आउन सक्छ। त्यो हिसाबले अहिले नै यो काम चाहिँ गर्न सकिँदैन भन्ने हिसाबले जवाब फर्काएको भन्ने कुरा छ।
अब एउटा हेर्नुहोस्, प्रहरीको चिफको नियुक्ति नै तत्कालीन सरकार भनौँ न ओली सरकारले गरेको हो।
यो प्रहरीले यसरी भन्नु चाहिँ कतिको जायज हो? हो,
अब यी जुन अहिलेको के खापुङ, चन्द्रकुबेर खापुङ प्रहरीको चिफ छन्, अब यी तेह्रथुमका मान्छे हुन्, ओली तेह्रथुमका हुन्, उनीहरूको सम्बन्ध सानो पुरानो एउटा भइहाल्यो, एउटा त एउटै ठाउँको मानिस एउटै सम्बन्ध भइहाल्यो।
चन्द्रकुबेर खापुङ। ए
र तेह्रथुमका मानिसहरूलाई विशेष प्रिभिलेज गरेकै हुन्। पहिला मुख्य सचिव के देवी खती के गर्तौलालाई पनि उनले बनाएकै थिए, महिलालाई पनि, उनी पनि तेह्रथुमकै हुन्।
हो, महिला होइन? हो हो
तेह्रथुमका मानिसहरूलाई ओलीले अलिकति प्रिभिलेज गरेकै हो, फेसिलिटेट गरेकै हो र यिनी ओलीकै मानिस हुन्।
हो।
अब ओलीकै मानिस चिफ हुँदाहुँदै ओलीलाई पक्र्न मानेनन्, गभर्मेन्टको आदेशलाई लत्याए, तर सत्ताबाट बहिर्गमन भइसकेको नेताको आदेशलाई चाहिँ उनले माने।
ए यहाँ चाहिँ कनेक्सन देखियो।
र अहिले पनि मलाई लाग्छ ओलीसँग उनको राम्रो सम्बन्ध छ र इन्फर्मल डिरेक्सन
ए ए फेरि ओलीले नियुक्त गरे भन्नाले यसपालि फेरि विवाद पनि त्यस्तो भएन, नियुक्त गर्ने सहजै चन्द्रकुबेर खापुङलाई नियुक्त गरियो।
होइन, इन्फर्मल डिरेक्सन त अहिले पनि ओलीले गरिराखेका होलान्। हेर्नुहोस्, होइन विवाद भएन भने त्यति बेला विवाद भएन ठिक छ, तर काम त विवादास्पद भयो नि उनको कार्यकालमा।
ए अहिले पनि
व्यक्तिगत रूपमा त चन्द्रकुबेर खापुङ असल व्यक्ति होलान्, राम्रो मानिस होलान् त्यो हो, तर उनको कालमा ठुलो जनधनको क्षति भयो, देशमा यत्रो साबोटेज भयो, मान्छेहरू मारिए, ब्लड सेट त भएको हो नि।
घटना त भयो नि त। हो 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 हो, रक्तपात भयो
भनेदेखि अब नैतिक रूपमा पनि त्यो प्रहरीको आइजिपीले त्यो पदमा बस्नु हुँदैन थियो र उनीमाथि अब कसरी छानबिन, उनी पदैमा छन्।
भन्नाले उनले लेखकलाई, ओलीले लेखकलाई पक्राउ गर्ने आफै पनि कारबाहीको दायरामा आउन सक्छ भन्ने पनि भयो।
अब प्रहरीको कुनै पनि गोली चलाउने अथवा फिल्डमा खटिएको कमान्ड सम्हालेको कमान्डरको त्यहाँको प्रमुखले, अब अहिले चन्द्रकुबेर खापुङ प्रहरीको आइजिपी हुन्जेल अब प्रहरी नेतृत्वको विरोधमा कसरी बयान दिन्छ? बयानै दिँदैन नि। त्यसले गर्दाखेरि बयानै सही आउँदैन। यो कुरा त अब आयोगले पनि बुझ्ने कुरा हो, अहिलेको मन्त्रीमण्डलले पनि बुझ्ने कुरा हो। तर अहिलेको मन्त्रीमण्डल
भन्नाले चन्द्रकुबेर खापुङले पनि गौरीबहादुर कार्की नेतृत्वको त्यो आयोगमा, उच्चस्तरीय न्यायिक जाँच आयोगमा ओली लेखक विरुद्ध त्यसरी बोल्नेवाला छैन भनौँ।
बोल्दैन, प्रहरीको कसैले पनि बोल्दैन, किनभने आफ्नै हिजो जसले आदेश दियो त्यही कमान्डर आज चिफ छ भने कसरी बोल्छ? बोल्दैन। यसले गर्दाखेरि अब यो सरकार एकदम कमजोर सरकार हो, फितुलो सरकार हो। यो सरकारले त्यति कर्मचारीलाई, नेपाल सरकारका कर्मचारीलाई निलम्बन गर्ने पनि हिम्मत गरेन सुशीला कार्कीले।
होइन, चन्द्रकुबेर खापुङ जो आइजिपी हुनुहुन्छ, वरिष्ठ पत्रकार, जस्तो मैले भन्नु हुन्छ अलिकति शान्ति सुरक्षा स्थिति पनि खलबलिन त सक्ने होला नि त।
यस मानेमा
जन हाम्रो अध्यक्षलाई पक्राउ गरिस् भने भनेर धारे हात लाएर एमाले कार्यकर्ता जसै गरी ओलीलाई अहिले जो पुरै आर भरोसा एकदमै सुरक्षाको बन्दोबस्त मिलाउने एमालेका युवा नेता मानिने महेश बस्नेत हुनुहुन्छ, युवा सङ्घको इन्चार्ज पनि हुनुहुन्छ, उहाँले त केपी ओलीलाई पक्राउ गर्नु पनि भन्ने हिसाबले चुनौती दिइरहनुपर्छ।
होइन, त्यो
फेरि केपी ओली आफैले पनि यो हाउको सरकार, केटाकेटीको सरकार, यस्तो सरकारले मलाई पक्राउ गर्ने, यस्तो सरकारलाई जिम्मा लगाएर म बाहिर जान्छु भनेर खुलम खुला चुनौती दिइरहेछ नि।
एउटा हेर्नुहोस्, एउटा कुरा छ, सुन्नुहोस्, कानुनी, यो कानुनी राज्य हो भने कानुन अनुसार कारबाही हुने हो, कानुनले पक्ड्ने हो ओलीलाई, कुनै व्यक्तिले पक्ड्ने होइन, चन्द्रकुबेर खापुङले पक्ड्ने होइन या अर्को प्रहरी अधिकारीले पक्ड्ने होइन, नेपाल सरकारको कानुनले पक्ड्ने हो।
भने सरकारको आदेश मान्नुपर्छ उसले,
कानुनले पार्नुपर्छ, मान्नुपर्छ। सुन्नु त,
तर लिखित मन्त्री परिषदको निर्णयबाट त्यो पक्राउ पुर्जी जारी गर नि त, म गर्छु भने।
हिम्मत गरेन यो सरकारमा, त्यही त डिटर्मिनेसन छैन, काम गर्न सक्ने क्षमता छैन।
ए ए
सुशीला कार्कीलाई अन्य कुरामा, आर्थिक कुरामा दोष लाउने ठाउँ छैन, तर भ्रष्टाचार गर्दैनन्, तर के भने काम गर्न नसकेपछि त अब सुशीला कार्कीले विगतमा उनको विगत काम
सरकारकै आधिकारिक निर्णय भएको भए प्रहरीले पक्राउ गर्नु बाध्य हुन्थ्यो होइन?
गृह मन्त्रालयले लिखित आदेश दिनुपर्थ्यो गृहमन्त्रीले, त्यो हिम्मत गरेनन् यिनीहरूले। जस्तो के छ भनेदेखि प्रहरीको चिफलाई पनि निलम्बन गर्न सकिँदैन, सशस्त्रको चिफलाई पनि निलम्बन गर्न सकिँदैन भनेदेखि त्यो सरकारले अरू के गर्न सक्छ त? राजनीतिक निर्णय गर्न के एउटा सामान्य प्रशासनिक काम गर्न सकेन। त्यसले गर्दा यो सरकार कमजोर सरकार हो।
होइन, यो बिचमा तपाईँले भने जस्तै एउटा तेह्रथुमको भूगोलको एउटा सम्बन्ध होला ओलीसँग, तर अर्को कुरा पनि होला नि, जस्तो भन्नाले उहाँको अब यही अहिले कार्तिकको हामी तपाईँसँग 17-18 गते कुरा गर्दैछौँ, अब एक हप्तापछि कार्तिकको 26 गते उहाँको कार्यकाल सकिँदैछ। उहाँको नियुक्ति भनेको साउनको 18 गते हुनुपर्छ सायद, भने साउन भदौ असोज कार्तिक 2-3 महिनाको लागि मात्रै उहाँ
होइन, त्यो त घन्टा हप्ता 2-3 महिना कुरा नगर्नु, 1 घन्टा अगाडि पनि ऊ त्यो हुन सक्दैन।
यो बिचमा किन विवादमा पर्ने भन्न खोज्नु भयो कि उहाँले?
त्यो पदमा चाहिँ किन बस्ने त्यसो भने 1 घन्टा अगाडि पनि छोड्नु पऱ्यो नि त।
ए
यो 2.5 महिना छ भने 2.5 महिना किन पदमा बस्ने
जति समयपछि पनि त्यो बेलाको जिम्मेवारी उहाँले भन्नाले त्यो जिम्मेवारी उहाँले वहन गर्नुपर्ने उहाँको दायित्व हो।
होइन? जस्तो 1 घन्टा पछाडि रिटायर हुँदैछ भने पनि 1 घन्टा अगाडिको त प्रहरी आइजिपी उही हो नि, डिसिसन उसैले गर्नुपर्छ नि।
हो।
भनेपछि त्यो 3 महिना भनेको त धेरै टाइम हो। त्यसले गर्दाखेरि
त्यो चाहिँ विशेष नेक्सस कनेक्सन हुन सक्छ होइन ओली र प्रहरीको आइजी, त्यही भएर पक्राउनु नपरे हुनसक्छ।
100% छ त्यसमा, 100% छ त्यसमा डाउट छैन। व्यक्तिगत रूपमा अहिलेको आइजिपीलाई गाली गर्ने ठाउँ छैन, यिनको पनि विगत नराम्रो थिएन, राम्रै थियो, कसैले कुनै कुरामा आक्षेप लगाएको थिएनन्।
हो
आइजिपी नियुक्ति हुँदा पनि यिनीमाथि राम्रै ढङ्गले थियो, कसैले विवादास्पद थिएन, कन्ट्रोभर्सी आएको थिएन।
हो हो
तर कर्तव्य निर्वाह गर्ने क्रममा चुक्यो भने नैतिक दायित्व त लिनु पर्यो नि त प्रहरीको चिफले भन्ने कुरा हो।
हो हो
सुन्नुहोस् यहाँ, अब यसको मतलब उनीहरूलाई निलम्बन गर्ने बित्तिकै जेलै हाल्ने, थुन्ने या फसाउने भन्ने होइन। त्यो त छानबिन आयोगले छानबिन गर्छ, दोषी जो छ त्यसलाई थुन्ने।
हो
केपी ओलीलाई आज जस्तो डिटेनमा लियो भन्दैमा उनको जिन्दगी फेरि पञ्चायतले थुन्ने, यस्तो 14 वर्ष थुन्ने होइन नि त। छानबिन आयोगले छानबिन गर्ने, अनुसन्धान गर्ने, सोधपुछ गर्ने, बुझ्ने, निर्दोष देख्यो भने त छुटकारा पाउने।
हो हो।
तर बालबाला प्रधानमन्त्रीले चाहिँ देशभरि मान्छे रक्तपात भएको छ, ब्लड सेट छ, मलाई चाहिँ थाहै छैन, मेरो आदेश चाहिँ प्रहरीले मानेन भन्नेको अर्थ त प्रहरीले जबरजस्ती हानो गोली भनेको हो नि त। ओलीको अहिलेको तपाईँको भाषण सुन्नुहोस् न जहाँसुकै, मेरो आदेश त मानेन भनेर अहिले सेनातिर हाल्दैछन्, सेनाले मलाई सूचनै गरे, इन्फर्म गरेन, प्रहरीले मलाई सहयोग गरेन भनिरहेका छन्।
सेना पुलिसलाई ऊ त्यो दोषारोपण गर्न खोज्दैछन्।
दोषारोपण गरेर आफू उम्किने चाल हो नि त यो।
ए
किनभने बालबाला प्रधानमन्त्री पदमा बस्ने, पदको एन्जोय गरिरहने, अनि मेरो कुरा मानेन भन्दा हुन्छ त?
हो हो।
जिम्मेवारी लिएपछि मानेन भने पहिले राजीनामा किन दिएन त उनले? मेरो कुरा सुनेन प्रहरीले, मेरो कुरा कतैबाट सुनवाई भएन भनेर उनले राजीनामा गर्नु पर्थ्यो।
होइन, अब यो आयोगले चाहिँ जस्तो उनलाई बयानको लागि बोलाउने तयारी भइरहेको छ, फेरि यहाँ सञ्चार माध्यममा के पनि आएको छ भने अब यो चन्द्रकुबेर खापुङले आँट गरेन, अब अर्को आइजिपी बनाउँदा जस्तो दानबहादुर कार्कीको कुरा आइरहेछ, अहिले सिआइबी प्रमुख डाक्टर मनोज केसीको कुरा आइरहेछ, जो नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल उहाँले अगाडि बढाउनु भएको थियो, उहाँको पनि चर्चा छ, दानबहादुर कार्कीको पनि त्यस्तै चर्चा छ। उहाँहरूलाई अब केपी ओली रमेश लेखकलाई पक्राउ गर्न सक्ने शर्तमा मात्रै उहाँहरूलाई चाहिँ अब आइजिपी बनाउन सरकारले तयारी गरेको छ भन्ने कुरामा आयो चाहिँ कतिको साँचो हुनसक्छ र आयोगले बयानमा बोलाउने यो हप्ता तयारी गरिरहँदा आउलान् केपी ओली रमेश लेखकहरू
हेर्नुहोस्, एउटा कुरा सरकारले लिखित एउटा कुरा छ नि, सरकारले गृह मन्त्रालयले लिखित रूपमा पक्र्ने अथवा डिसिजन गरेर अब बुँदागत रूपमा पक्र्ने निर्णय गरेर पनि प्रहरीले मान्दैन भन्दा हुँदैन।
कार्की आयोग चाहिँ?
प्रहरीलाई भर्बल कुरा मानेन भने लिखित रूपमा आदेश दिन सक्छ, त्यो मानेन भने प्रहरीको प्रमुख फेरि हटाइन्छ। अब तर के छ भने पोलिटिकल डिटर्मिनेसन जबसम्म हुँदैन, राजनीतिक नेताहरूमा क्षमता तबसम्म पक्राउ गर्न सक्दैनन्। प्रहरीले पक्राउ गर्ने होइन नि, सरकारले पक्राउ गर्ने हो नि। प्रहरी एउटा पूर्व प्रधानमन्त्रीलाई पक्राउ गर्ने निर्णय प्रहरीको सङ्गठनबाट हो नि, त्यो त एउटा गृह मन्त्रालय अन्तर्गतको विभाग जस्तै त हो नि। प्रहरी एउटा सङ्गठन होइन, एउटा छुट्टै ऐन होला, त्यसको नियमावली होला, त्यो छुट्टै छ।
हो हो
तर त्यो गभर्मेन्टको पूर्ण संरचना होइन, एउटा अर्गान मात्रै हो।
हो।
अब डिसिजन भनेको त क्याबिनेटले गर्ने हो नि त, त्यो अधिकार छ नि। त्यसले गर्दाखेरि सरकारले नै निर्णय गर्ने हो, सरकारले नै त्यो डिसिजन गर्नुपर्छ र उहाँहरूलाई डिटेनमा लिन सक्छ।
अघि मैले भनेको थिएँ नि यहाँलाई, जस्तो कार्की आयोगको प्रतिवेदनले जस्तो सिफारिस गर्यो भने, जस्तो रवि लामिछानेले हिजो सूर्य थापा एमाले नेता, त्यति बेलाको प्रतिनिधि सभा सदस्य, तत्कालीन प्रतिनिधि सभाको सदस्य, योभन्दा अघिल्लो भन्नाले यो विघटित संसदको प्रतिनिधि सभा सदस्य सूर्य थापा नेतृत्वमा संसदीय छानबिन समिति बन्दा कारबाहीको सिफारिस गरेपछि रवि लामिछानेलाई पनि कारबाहीको दायरामा प्रहरीले होइन एक ढङ्गले ल्यायो, अनुसन्धान गर्यो। यो सरकारले पनि जो कार्की आयोगको नेतृत्वमा 3 सदस्यीय उच्च न्यायिक जाँच आयोग बनाएको छ जनजी आन्दोलनको जनधनको क्षतिको बारेमा बुझ्नको लागि, अनुसन्धान गर्नको लागि, उसले प्रतिवेदन मार्फत सिफारिस गर्यो भने मात्रै कारबाही गर्ने भन्न खोजेको कि यो सरकारले?
अब के छ भने पहिलाको जुन तपाईँले सूर्य थापाको कुरा गर्नु, त्यति बेला उनीहरूको सबै सेटिङ मिलेको थियो, प्रहरी पनि उनीहरूकै, अब संसदीय समिति पनि आफ्नो, सरकार पनि आफ्नो, सबै थियो, त्यो वातावरण अर्कै थियो।
ए अँ हो
अहिलेको सरकारलाई कसैले पनि टेरेको छैन, त्यसले गर्दा अर्को सरकार आउने बित्तिकै कारबाही नै हुन्छ भन्ने पनि किनभने यो सरकार 6 महिनाको लागि भन्ने छ।
हो
यो अब यो त एडा गभर्मेन्ट जस्तो भयो नि, अनि यस्तो गभर्मेन्टलाई प्रायः ब्युरोक्रेसीले टेर्दैन।
हो हो
अनि राजनीतिक क्षमता भएका, पोलिटिकल म्याचुरिटी भएका, राजनीतिक पृष्ठभूमिबाट आएका नेताहरू होइनन्, ब्युरोक्रेसीबाट आएका, कोही अब रिपोर्टिङ गर्दा गर्दैका, कोही अब बाटामा भात खुवाउँदै गरेका, कोही कुकुर स्याहारेर बसेकाहरूका त्यस्ता मान्छेहरू जम्मा गरेर सरकारमा ल्याइएको छ।
हो हो हो।
कोही बाटामा
फेरि नाम सिफारिस गर्ने अगाडि अनि सञ्चार माध्यम समाचार आएपछि फेरि फिर्ता गर्ने।
फिर्ता यस्तो छ भन्नु मतलब यो सरकार बनाउने जुन तरिका छ, यो मलाई एकचोटि राजाको शासनकालमा प्रधानमन्त्रीको लागि ज्ञानेन्द्रले मागेका थिए निवेदन, अनि लक्ष्मण खड्का पनि निवेदन लिएर प्रधानमन्त्रीमा गएको थिए। मलाई सरकार अब लक्ष्मण खड्का भनेर आइरहेको थियो अब, अनि मलाई पनि एउटा प्रधानमन्त्री एक थान प्रधानमन्त्री पद बक्सियोस् भनेर गएका थिए।
को लक्ष्मण?
अहिले सबै त्यसरी फलानु चाहिँ फलानु मन्त्रीको लागि योग्य भनेर यसरी मतलब फेसबुकमा लबिङ गरिराखेको देखिन्छ। यो मानेमा अहिलेको सरकार कमजोर छ, यो सरकारले काम गर्न सक्छ भन्ने आशा छैन। अब चुनाव पनि गराउन सक्छ भन्ने कुरामा विश्वास छैन। यद्यपि चुनाव गरायो भनेदेखि सबै पार्टीहरूलाई लिएरै गर्नुपर्छ। पार्टीमा भएका यी गलत भ्रष्ट नेताहरूलाई कारवाही गर्नु अलग कुरा हो, तर पार्टीलाई ब्यान गरेर त अगाडि बढ्न सकिँदैन। पार्टीलाई ब्यान गर्ने अथवा पार्टीप्रति कुदृष्टि राखेर होइन, पार्टीलाई समाहित गरेरै हो, जेनजीहरूलाई पनि समाहित गरेर पार्टीहरूलाई पनि साथ लिएर चुनाव गराउनुपर्छ। तर जो अहिलेसम्म भ्रष्ट छन्, जो ज्यानमारा छन्, जसले यो मुभमेन्ट दबाउन गर्छन्, यिनीहरूलाई कारवाही गरेर यिनीहरूलाई चाहिँ बाहिर राखेर भयो चुनाव भने त्यो चुनावको अर्थ छ।
हो।
अन्यथा फेरि यिनैलाई चुनावमा सहभागी गराउनु भने यो 78 जना कतिको शहादत भएको छ, यसको केही महत्त्व छैन, केही अर्थ छैन, त्यो
होइन, उनीहरूलाई जस्तो केपी ओली, देउबाहरू, प्रचण्ड अनि त्यसपछि दीपक खड्काहरूको सम्पत्ति छानबिन हुँदैछ भन्ने कुराहरू आइरहेछ।
व्यर्थमा गयो भनौँ न।
सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान थालेको भन्ने कुराहरू आइरहेछ। पैसा डढेको हेर्छ देउबाको घरमा, दीपक खड्का घरमा।
हेर्नुहोस् एउटा कुरा नि, सम्पत्ति शुद्धिकरण विभागले आजभन्दा दशौँ वर्ष अगाडिदेखि 3 जना ठुला नेपालका धनीहरू अब टाइकुनहरूको सम्पत्ति छानबिन गरिरहेछ। विनोद चौधरी, अनि त्यहाँबाट अजय सुमार्गी, पुरा सुन्नुहोस् न म भन्छु, अजय सुमार्गी, विनोद चौधरी, अजय सुमार्गी, उपेन्द्र महतोहरूको पनि छानबिन गरिरहेछ।
तर समाचार आउँदै थियो नेपाल राष्ट्र ब्याङ्कले बाहेक कतै।
अहिले पनि त्यो छानबिनमै होला, त्यो पेन्डिङमै छ।
ए जस्तो अहिले फेरि अब पार्टी धमाधम खोल्ने क्रम पनि बढिरहेको छ। जस्तो अब अहिलेको ऊर्जा मन्त्री, उहाँ सहरी विकास मन्त्री हुनुहुन्छ, भौतिक योजना तथा यातायात मन्त्री समेत हुनुहुन्छ, तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। उहाँको नेतृत्वमा रासोबाट अलगिएकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, त्यसरी काठमाडौँ महानगरका मेयर बालेन शाहको समेत समर्थनमा अथवा जेनजी अभियन्ता, संयोगवश अभियन्ता बनेको भन्ने हिसाबले पनि उनको चर्चा हुने गर्छ। सुदन गुरुङ, उनको समेत समर्थनमा कुलमान घिसिङले नयाँ पार्टी खोल्ने भन्ने कुराहरू आइरहेको छ। पार्टीको नाम उज्यालो नेपाल राख्ने र चुनाव चिन्ह चिम बल्ब भन्ने कुराहरू आइरहेको छ। तर यता राष्ट्रसभाबाट चाहिँ केन्द्रीय सदस्य जो वैकल्पिक शक्तिहरूलाई एकीकृत गराउने जो पहल कदमी वार्ताको संयोजक पनि हुनुहुन्छ पुकार बम, उहाँले चाहिँ अब राष्ट्रसभा सहित सबै राष्ट्रसभामै समाहित हुने हिसाबले नेतृत्वको विषयमा छलफल अगाडि बढाउने उहाँले प्रयास गर्नुभएको थियो। तर त्यो सफल नभइसके पछाडि अब यो कुलमान घिसिङले पार्टी खोल्न लाग्यो भन्ने कुरा चाहिँ उहाँले हिजो बोलेर आज दर्ता गर्दै हुनुहुन्छ, नयाँ पार्टी घोषणा गर्दै हुनुहुन्छ। यसले चाहिँ हामी सबैको जेल यात्रा हुन्छ भन्ने सम्म कुरा गर्नुभएको थियो। भोलि यसरी हामी वैकल्पिक शक्ति भनिएकाहरू थोरै थोरै गरेर नाङ्लो पसल जस्तै थाप्ने हो भने कोही पनि विजयी हुँदैन र भोलि फेरि त्यही काङ्ग्रेस एमाले सत्ता सम्हाल्छ र हामीलाई यो जेनजी आन्दोलनमा विध्वंस गरेको, हत्या हिंसा मचाएको, विभिन्न आगजनी गरेको, तोडफोड गरेकोमा मुद्दा चलाएर हामी सबै अहिले बाहिर हुँदा सँगै हुन सकेन, अब जेलभित्र सँगै हुन्छ भन्ने हिसाबले पनि उहाँले कटाक्ष गर्नुभएको थियो। र मैले भन्नु खोजेको चाहिँ जसो अब राष्ट्रसभाकै उपसभापति डाक्टर सोमी वाग्लेको अगुवाईमा पनि फेरि वैकल्पिक शक्तिले एक ठाउँमा ल्याउने प्रयासहरू उहाँले पनि संवाद सुरु गर्नुभयो। त्यहाँ चाहिँ पूर्व प्रधानमन्त्री नेपाल समाजवादी पार्टीबाट अध्यक्ष, नेपाल समाजवादी पार्टीको अध्यक्षबाट राजीनामा दिनुभएका पूर्व प्रधानमन्त्री अहिले स्वतन्त्र हुनुभएको छ, उहाँ पनि डाक्टर बाबुराम भट्टराई पनि सहभागी हुनुभएको थियो। उहाँ पनि अब जसरी रविलाई निकालौँ र रविलाई निकालेर यो वैकल्पिक शक्तिको नेतृत्व चाहिँ रविलाई नै दिनुपर्छ भन्ने हिसाबले उहाँले अगाडि सार्नु भएको थियो। यता रेशमलाल चौधरी जो उहाँ नागरिक उन्मुक्ति पार्टी नेपाल भर्खरै दर्ता गर्नुभएको छ, उहाँको श्रीमती रञ्जिता श्रेष्ठ चौधरी, उहाँले हुन त अहिले श्रीमतीसँग मेरो केही नै सम्बन्ध छैन, पारिवारिक सम्बन्ध पनि छैन भन्ने हिसाबले उहाँ नागरिक उन्मुक्ति पार्टीबाट अलगिएर नागरिक उन्मुक्ति पार्टी नेपाल खोल्नु भएको छ। उहाँले पनि रेशम चौधरीले पनि रवि लामिछानेलाई फसाइएको, हेर्नुहोस् त राजनीतिमा आएपछि कति हन्ड्रेड ठक्कर खानुपर्छ, तपाईँलाई फसाइयो, सिद्ध्याइयो तपाईँलाई भन्ने हिसाबले कुरा गर्नुभयो।
मैले भन्नु खोजेको चाहिँ यसरी फरक फरक विभिन्न व्यक्तिहरूले आफ्नो तरिकाले पार्टी खोल्ने हिसाबले अगाडि बढिराखेको छ। यसले वैकल्पिक शक्तिहरूलाई एकत्रित गर्ने हिसाबमा जुन ढङ्गको प्रयास छ त्यो त एक ढङ्गले सफल भएको देखिँदैन। तर पुराना शक्तिहरू जो जरा गाडेर बसेका छन् यिनीहरूलाई चाहिँ अझै फाइदा हुने जस्तो देखियो, अथवा कसरी हेर्नु भएको छ यो वैकल्पिक शक्ति भनिएकाहरूले फरक फरक पार्टी खोल्न प्रयास जो अगाडि बढाएको छ यसलाई कसरी हेर्नु तपाईँले?
अब हेर्नुहोस्, लक्ष्य एउटै थियो भनेदेखि सबैले एउटै पार्टी खोल्दाखेरि हुन्थ्यो, तर सबै आफ्नो दोकान खोल्ने भनौँ न, आफ्नो व्यवसाय गर्ने, आफ्नो आफ्नो दोकान खोल्ने, आफ्नो आफ्नो स्वार्थपूर्तिको लागि भइरहेको छ। अब जहाँसम्म तपाईँको अहिलेको युवा जेनजीहरूको र बुढाहरूको छ, बाबुरामहरूको कुरा, अब बाबुरामहरूलाई नि ल्याएर पार्टी बनाउने भने ती बुढाईलाई बुढा खाडा भनौँ न, पहिलाका बदनाम अनुहारहरूलाई नि ल्याएर बनाउने हो भने त्यो जेनजी मुभमेन्ट के हो, जेनजीको जन्म किन भएको, जेनजी जेनेरेसन भनेको के हो? अब बाबुराम त 70को हाराहारी पुगिसकेका मान्छे हुन् नि। त्यसर्थ बाबुरामको नेतृत्वमा या बाबुरामको पहल कदमीमा या उनको इनिसिएसनमा भएको पार्टीमा कोही लाग्छ भने जेनजीको लागि त आत्मघाती हुन्छ, घाटा छ। अब अन्य शक्तिहरू जो सत्तामा गएर लुटपाट गरेका छैनन् तिनीहरूसँग मिलेर पार्टी एक गराएर साझा एजेन्डा लिएर गए, साझा उद्देश्य भनौँ न, त्यसको मूल उद्देश्य टार्गेट मोटो भनौँ न, मेन मोटो चाहिँ नेसनको लागि केही गर्ने भन्ने खालको मोटो लिएर गयो भने त्यो त राम्रो कुरा हो, तर जाने खालको छनक देखिँदैन। किनभने नेपालमा कुनै पनि पार्टीहरू जुट्ने भन्दा फुट्नेतिरै बढी अहिले यो राँके भूत भन्छौँ हामी गाउँतिर, राँके भूत जस्तो भूत त एउटा हुन्छ, भरे एकछिनमा बलेर 20वटा देखिन्छ, राँके भूत जस्तो देखिन्छन्, यता फुटो उता फुटो। अब कम्युनिस्ट पार्टीहरू झन् चिरा चिरा भएका छन्। यो बेलामा अब यस्ता धेरै पार्टीहरू खुलेर तिनीहरूको कुनै पनि अर्को आउने चुनावमा पोजिसनमा आउन सकेनन् भने पुरानो पार्टी फेरि विजय भयो भने यति कुरा चाहिँ पक्का हो कि यिनीहरूलाई पनि उपद्रवको उसमा जेल हाल्छन्, रविलाई जस्तै हाल्छन् र अरूलाई पनि कुलमानलाई पनि विभिन्न मुद्दाहरू अख्तियारमा छँदैछन्, ती मुद्दामा फसाएर कुलमानलाई पनि जेल पठाउन सक्छन्।
अहिले रविलाई खेद्या जस्तै खेद्ने, सम्पत्ति शुद्धिकरण भ्रष्टाचार भन्छ के भन्छ,
होइन, धेरै छन्, धेरै छन्, दर्जनौँ दर्जनौँ मुद्दाहरू छन्, ती मुद्दाहरू उल्टाएर होइन, एकदम त्यो त सही कुरा हो।
भनेपछि पुकार बमले भने ठिक हो होइन? पुकार
यिनीहरू आयो भने र यो सबै यो अहिले जति भएको छ डिभास्टेसन गरे यिनीहरूले भएको छ, कसले गरो त्यसमा सबै यो अहिलेको यो जेनजीलाई लगाएर थोपरेर अनि यिनीहरूलाई पनि अब कालकोठरीमा हाल्न सक्छन्। यस मानेमा जेनजीहरू सचेत हुनुपर्छ र यो पुरानो शक्ति फेरि बिउतेर आयो भनेदेखि सबैको अब भलो हुने हुँदैन, कसैको पनि भलो हुँदैन। यस मानेमा सबै युवाहरू, सबै युवाहरू डेमोक्रेटहरू भनौँ, फोर्सहरू, अनि जसले नेसनको प्रोस्पेरिटी चाहेको छ, भ्रष्टाचार रहित समाज चाहेको छ, जसले एउटा प्रोग्रेसन खोजेको छ अनि देशमा केही गरौँ भन्ने छ भनेदेखि अब सबै पार्टीहरू लाग्नुपर्छ। तर यी पुराना पहिला खाएर बदनाम भएका अनुहारहरूलाई चाहिँ त्यसमा ल्याइयो भनेदेखि चाहिँ मर्ज गराइयो भने चाहिँ त्यो पार्टी फेरि सबमर्ज हुन्छ।
होइन, डाक्टर बाबुराम भट्टराईले भने जस्तै रवि लामिछानेलाई अहिले नि निकालौँ र उहाँकै नेतृत्वमा अगाडि बढ्नुपर्छ भन्ने किसिमको सम्भावना छ।
होइन, रवि लामिछाने छ तर बाबुराम भट्टराई किन भन्दैछन् त? बाबुराम भट्टराई त कुनै आधुनिक उसको नयाँ यो नयाँ जेनेरेसनको मान्छे होइन र पुरानो भाषामा डुबिसकेका हुन् नि, प्रधानमन्त्री भइसकेका हुन्।
भनेपछि राष्ट्रवादतिर लपक्क भएको देखाएर गुमितो जनमत फिर्ता गर्ने त्यो
देखाएर आफ्नो फाइदाको लागि गरिरहेका छन्। त्यसो बाबुराम भट्टराईलाई सँगको पार्टी बनायो भनेदेखि त्यो पार्टी रवि पनि डुब्छन्, बाबुराम भट्टराईलाई हुँदैन।
मान्छे रवि नेतृत्व चाहिँ नेतृत्वकै लागि उपयुक्त पात्र हो त, ऊ त जेलमा छन् अहिले।
होइन, रवि लामिछानेले त कुनै 2-3 महिना कति गृहमन्त्री भयो, तर यसरी ठुलो करप्सनमा यी नेता बहुदलका अहिले अरू नेता छन् नि जुन पार्टीका मल्टिपार्टी सिस्टममा लामो समय सत्तामा बसेर आएका, यिनीहरू जस्तो करप्टेड त होइन नि त रवि, चाहे जेसुकै होस्।
हो हो
एउटै काण्डमा 10-10 अरब 20-20 अरब भ्रष्टाचार गरेका, देशै हानेका भनौँ न, विभिन्न खालका सन्धि सम्झौतामा संलग्न भएर देशै बेचेका त होइनन् नि त रवि लामिछाने त।
होइन,
सानातिनो काहीँ त्रुटि होला,
बाबुराम भट्टराईले भने जस्तै रविलाई जेलबाट निकाल्ने सबैले निकालौँ भनेको छन्, त्यो सम्भावना छ अदालतले नभने?
त्यो त जहिले पनि सम्भावना छ। रविलाई त एउटा पोलिटिकल एउटा राजनीतिक प्रतिशोध हो यो त। अब
होइन, अदालतले नभने कसरी निकाल्ने त प्रसाईजी? जस्तो अघि मैले अलिकति पृष्ठ भने जस्तै भन्नाले
हेर्नुहोस् एउटा कुरा, सरकारले मुद्दा फिर्ता लियो भने नि, सरकारले मुद्दा सुन्नुहोस् म भन्छु, विमान अपहरण गर्ने मान्छेहरूलाई सरकारले मुद्दा फिर्ता लियो कि लिएन जन्मसङ्ग्रह पछाडि 36 सालमा भोट हाल्ने बेलामा?
यो सरकारवादी मुद्दा त हो नि त होइन, आर्थिक लेनदेनको मुद्दा। ए मान्छे रविलाई नि यो सरकारले, सुशील कार्की नेतृत्व सरकारले मुद्दा फिर्ता लिन सक्छ?
सुन्नुहोस्, किन सक्दैन, मजाले सक्छ। गिरिजाप्रसाद कोइरालाहरू जन्मसङ्ग्रह हुने बित्तिकै नेपालमा थिए त थिएनन् नि। पछि जब राजाले नयाँ वर्षमा 37 सालमा तपाईँको वैशाख 20 गते जन्मसङ्ग्रह भयो, तर वैशाख 1 गते राजाले एड्रेस गर्दाखेरि सम्पूर्ण राजबन्दी देश विदेशमा रहेका राजबन्दीलाई फुकुवा गर्ने, जेलबाट रिहा गर्ने भनियो। यो ज्यान मार्ने बाहेक त्यसमा कम्युनिस्टहरू छुटेन, तर काङ्ग्रेसका सबै मान्छे छुटेका थिए जेलबाट पनि।
हो हो
अनि विदेशमा भएकाहरू गिरिजाप्रसादहरू पनि स्वदेश फर्केका हुन् नि त।
हो,
भनेदेखि राजनैतिक इच्छा शक्ति भयो भनेदेखि अनि यिनै दुर्गा सुवेदी तपाईँको कहिले आएका हुन् त नेपालमा? त्यही छुटपछि आएका होइनन्, प्लेन हाइज्याक पछाडि 37 सालमै त नेपाल आएका हुन् नि।
प्लेन हाइज्याक गर्ने होइन? हो, यो अहिले सुशीला कार्की जो प्रधानमन्त्रीको श्रीमान, प्रधानमन्त्रीको श्रीमान होइन?
राजाको आममाफीबाट फर्केका होइनन् यिनीहरू? हो, राजाको आममाफीबाटै फर्केका हुन् नि त धेरै। उनको
मान्छे रविलाई पनि यो सरकारले जस्तो सुशीला कार्कीले हिजो त ए रविलाई 2-3 दिनमा झङ्ला झुङ्लो पार्यो, अड्डा सार्यो, राति निन्द्रा सुतिरहेको मान्छेले उठायो, हप्काए दप्काए, अन्याय भयो भन्ने थियो। अब उहाँ आफै प्रधानमन्त्री बन्नुभएको छ, हिजो प्रधानमन्त्री नबन्दै उहाँले यो बोल्नुभएको छ भनेपछि उहाँले यो कदम चाल्न पनि सक्नुहुन्छ रविको।
किन नसक्नु? सरकारले चाह्यो भने मुद्दा फिर्ता लिन सक्छ नि त। अब महान्यायाधिवक्ताको कार्यालय मार्फत मुद्दा फिर्ता लिन सक्छ। यो अब खासै ठुलो कुरा होइन। रविलाई त अब इन्टेन्सनली थुनिएको, अब यही प्रधानमन्त्री पहिला रविलाई अन्याय भएको छ भनेर प्रधानमन्त्री हुनुभन्दा 1-2 महिना अगाडि भनिराख्नु भएको छ, सार्वजनिक मिडियामै भन्नुभएको छ। यो मानेमा रविलाई छुटाउनलाई केही पनि गाह्रो छैन। अब रविलाई राजनीतिक प्रतिशोध गर्नु एउटा ठुलो समूह लिएर बसेको छ, त्यो समूहलाई को नेतालाई चाहिँ निर्वाचन गर्नेमा त छोड्नु पऱ्यो नि त, उसलाई पनि आउनु पऱ्यो नि। होइन भने निर्वाचन एउटा ठुलो समूहले बहिष्कार गरेको अथवा भाग नलिएको अथवा त्यसलाई बोयकट गरेर राखिएको गरेको निर्वाचनको के अर्थ छ? निर्वाचन त सबैलाई समाहित गर्नुपर्छ। एमाले पनि भाग लिन पाउनु पर्यो, लिनु पाउनु पर्यो, निर्भय रूपमा निष्पक्ष रूपमा। केही भ्रष्टहरू, केही ज्यानमाराहरू अस्तिको आन्दोलन दबाउनेहरूलाई कारवाही होला, तर एमालेको जुन भोट छ त्यो भोटरले त भोट हाल्न पाउनु पर्यो। त्यसका अरू नेता छन् नि त, सबै नेता त भ्रष्टाचारमा छैनन् नि।
मान्छे रवि लामिछाने विषयमा चाहिँ जस्तो अस्ति एकजना केन्द्रीय नेताले भेट्दाखेरि यो सरकारले विगतको योभन्दा अघिल्लो केपी ओली सरकारले प्रतिशोध साधेर मलाई झुटा मुद्दा चलाएको भन्ने कुरा हेक्का राखेको छ कि छैन, त्यसमा ध्यान दिएको छ कि छैन भनेर एक ढङ्गले सरकारबाट यो सरकारबाट सहयोगको आश गरेको देखियो जस्तो पनि देखिन्छ।
त्यो त राखेको
कतिको यो कुरा जायज हो?
होइन। अब प्रधानमन्त्री अहिले वर्तमान प्रधानमन्त्रीले पनि अब आफ्नो रिटायर लाइफमा प्रधान न्यायाधीश पछाडि रिटायर लाइफ बिताउँदा रविलाई बारम्बार अन्याय भएको कुरा सार्वजनिक रूपमा बोल्नुभएको हो।
मान्छे यो व्यवहारमा उतार्ने समय आयो।
त्यो कुरा उहाँलाई थाहा छ। यो व्यवहारमा उतार्नुपर्ने हो, उहाँलाई अब रिलिज गरेर अनि निर्वाचनमा भाग लिने वातावरण बनाउनु पर्ने हो। निर्वाचन गर्ने हो, निर्वाचनलाई अब स्वच्छ, निष्पक्ष, तटस्थ, भयरहित भनिन्छ भने त सबै कुनै दलको नेतालाई जेलभित्र हालेर अनि निर्वाचन गराउनुको त यो त अर्थै छैन नि। यो त जुन्ताले पनि यस्तो गर्दैन, जुन्ताले पनि छोड्छ, जुन्ता सरकारले पनि गरेको छैन नि।
त्यही पनि फेरि जनताले ठुलो जनताको ठुलो पङ्क्तिले
विभिन्न देशका जुन्ता सरकारहरूले पनि यस्तो ढङ्गले विपक्षी दलको नेतालाई जेलमा हालेर चुनाव गराउँदैन भने हाम्रो त अब डेमोक्रेटिक गभर्मेन्ट भनिरहेछौँ। अब
मान्छे रवि लामिछानेको एउटा आर्थिक त्यो भन्नाले त्यो भन्दा पनि यो राजनीतिक मुद्दा बनाइयो होइन उनलाई।
यो झिनो मसिनो कुराहरूको पछि लाग्नु जरुरी छैन।
होइन भन्नाले सरकारमै सहभागी हिजो काङ्ग्रेस एमालेका नेताहरूको चाहिँ ड्याङ ड्याङ धरोटी हो भने उनको मात्रै धरोटी न,
होइन, सेटलमेन्टमा जान सकिन्छ, सरकारले मुद्दा फिर्ता लिन सकिन्छ, एउटा वे आउट निकास खोज्न सक्छ नि सरकारले। तर अब त्यसको लागि अब प्रधानमन्त्रीले पहल कदमी लिनुपर्ने कुरा हो।
तर अदालतले नभनिकन त्यो गर्न मिल्छ?
अदालतमा मुद्दा कसले लगेको त?
सरकारले सरकार मार्फत हो
महान्यायाधिवक्ताले लग्छ, त्यो सरकारको अङ्ग हो, प्रधानमन्त्रीको एडभाइजर होइन। अनि महान्यायाधिवक्ताको कार्यालयले मुद्दा फिर्ताको प्रक्रिया सुरु गर्न सक्छ। त्यो कुरा अदालतलाई हामीले अब मुद्दा फिर्ता लिए।
मुद्दा फिर्ता गरेपछि अदालतबाट केही भनिरहनु परेन होइन?
यहाँ ज्यान मारेका मान्छेहरू छुटेर छोडेका घटनाहरू तपाईँ हेर्नुहुन्न। कोही सर्वस्व कैद, जन्मकैद भएकालाई 8 वर्षमा छोडेका, अनि पब्लिकको विरोध पछाडि फेरि थुनेका। अब
भनेपछि यो सम्भावना पनि छ रविलाई सरकारले मुद्दा फिर्ता लिएर छोड्न पनि सक्छ र आगामी फागुन 21 गतेको जुन प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएको छ त्यसमा सहभागी गराउन, संलग्न गराउन र चुनावी वातावरण बनाउनु पनि यो सरकारले त्यो कदम चाल्नु उपयुक्त छ।
सक्छ, इजिली सक्छ, इजिली सक्छ, धेरै कुरा नगरौँ, इजिली सक्छ, त्यो सामान्य।
अब कुलमान घिसिङको विषयमा कुरा गर्ने, उनको पार्टीको भविष्य कस्तो देख्नु भएको छ? उनले पार्टी खोल्ने तयारी अन्तिम चरण पुग्यो भन्ने कुरा छ। यता बालेनको अस्तिको त्यो एउटा स्ट्याटस देख्नुभयो होला, अश्लील गाली गरेर होइन, dot dot America, dot dot Bharat, China, Congress, UML, माओवादी, राजसभा, राप्रपा सबै भनेको छ बालेनले। त्यो ढङ्गको अश्लीलता, त्यो ढङ्गको स्तरमा खस्कनु बालेनकै लागि एउटा भनौँ न इज्जत र प्रतिष्ठामाथि नै उनको प्रतिष्ठामा दाग लाग्यो, अन्तर्राष्ट्रिय छवि पनि बिग्रन्छ भन्ने हिसाबले उनकै समर्थन आलोचना गरेपछि आधी घन्टा बित्दा नबित्दै हटाएको भन्ने कुरा छ। त्यो स्ट्याटसमा जाउँ सुरुमा, त्यसपछि अनि उनको समर्थन बन्ने पार्टीको भविष्य कस्तो देख्नुभयो?
अब यस्तो कुरा नि, त्यस्तो खालको सार्वजनिक सञ्चार माध्यममा
प्राइम मिनिस्टर इन वेटिङ भन्नाले भावी प्रधानमन्त्रीको रूपमा उनलाई हेरिएको छ फेरि होइन?
होइन, त्यो नभनौँ, धेरै कुरा नभनौँ, त्यस्तो कुरा अब काठमाडौँको मेयर जतिको मान्छेले, अरू म धेरै कुरा भन्दिनँ।
हो
अहिले त ऊ त इमिडिएट, अब अहिलेको त वर्तमान तपाईँको मेयर हो नि त काठमाडौँको, काठमाडौँ बेला अब विदेशी पाहुनाहरू आयो भने नगरको चाबी त उनीहरूले बुझाउने हो नि, राष्ट्रपति आए पनि भयो, जस्तो अमेरिकालाई गाली गर्दा अमेरिकाको राष्ट्रपति आयो भने नगरको चाबी उनीहरूले बुझाउने हो, भारतको आयो भने उनीहरूले बुझाउने हो।
हो, बालवाला मेयर हो
अब भनेपछि मेयरले त्यस्तो कुरा लेख्नु शोभनीय भएन, त्यो निन्दनीय कुरा हो।
हो।
अब त्यसमा धेरै कुरा नगरौँ। अब अरू कुरा कुन मुडमा लेखेँ, के गरेँ, के खाएर लेखेँ, के तानेर लेखेँ भनेर लेख्छन्, जे गरे पनि त्यसले उनलाई राम्रो गरेन,
होइन, एउटा एकजना मन्जु कार्कीले त उता पुरै मदिरा थप्दै थिए भन्ने कुरा आइरहेको छ उता।
त्यस्तो लेख्नु हुँदैन जिम्मेवार पदमा बसेको मानिसले।
हो।
त्यो
अब कुलमानको विषयमा के भन्नु?
अब कुलमानले पार्टी खोल्ने भन्ने सुनेको छ। अब अहिले बालबाला मन्त्री छन्, सरकार चुनाव गराउने मन्त्री, चुनाव गराउने सरकारको मन्त्रीले अब पार्टी खोलेर चुनाव लड्ने कुरा त आउँदैन, कि त मन्त्रीबाट राजीनामा दिनु पर्यो, होइन भने कसरी चुनाव लड्छन्?
मन्त्रीबाट राजीनामा दिने कुराहरू आइरहेछ। हो
आफू मन्त्री भएपछि चुनाव लड्ने कुरा त त्यति राम्रो हुँदैन,
हो
नियमले पनि नमिल्ला। यो त चुनाव गराउने एडक गभर्मेन्ट हो।
हो
अब चुनाव पार्टी खोल्यो भने कस्ता कस्ता मानिस आउँछन्, के आउँछन्, पृष्ठभूमि के हुन्छ, त्यो बिस्तारै पछि नै छुट्टिएला। अब अहिले सामान्य सुनेको भरमा कुनै आफ्नो प्रतिक्रिया दिनु या आफ्नो राय बनाउनु त्यति उचित छैन। अब उनले चुनाव अघिल्लो पल्ट पनि कुलमानले राजीनामा दिएर चुनाव लड्छन्, विद्युतको एमडीबाट राजीनामा दिएर चुनाव लड्छन् भन्ने हल्ला त थियो।
हो
अनि कहिले माओवादीबाट लड्छन् भनेर पनि कुरा आयो। माओवादीले पनि आफ्नो पोस्टरमा कुलमानको फोटो राखेको थियो, पछि हटायो।
हो हो।
यसले गर्दाखेरि कुलमानको कुरामा अहिले कुनै स्योर सर्टेन छैन, त्यसबारेमा कमेन्ट नगर्नु उचित होला।
मान्छे कुलमानले पार्टी खोल्ने आँट गर्दैनन् तपाईँलाई लाग्छ? तर भोलि नै तपाईँसँग संवाद गर्दा केही घन्टाभित्र नै पार्टी दर्ता हुन्छ भनेर एकजना उनी निकट मान्छेले भनेको सञ्चार माध्यम आएर
होइन, अब आँट गर्लान् नगर्लान्, निकटले भने पनि उनले भनेका छैनन्, ती निकटका कुरा नगरौँ।
हुन त उनले फेरि स्टार मार्फत होइन म भोलि नै चाहिँ खोल्दिनँ भन्ने कुराहरू
होइन, त्यो निकट मार्फत कुरा नगरौँ। निकट सबैले निकट भन्छन्, अब कुलमानको निकट छु भन्ने मान्छे थुप्रो म चिन्दछु, तर त्यस्ता निकटको कुरा नगरौँ।
हो। उनको हिजोको मात्रै स्ट्याटस पढ्दाखेरि विभिन्न सञ्चार माध्यममा सामाजिक सञ्जालमा मैले पदबाट राजीनामा दिँदै गरेको भन्दै प्रसारित समाचारहरूप्रति मेरो गम्भीर धारणा भएको छ। पदबाट राजीनामा दिन लागेको भन्ने समाचारमा सत्यता नरहेको प्रश्न पार्न चाहन्छु। जेनजी पुस्ताको ऐतिहासिक आन्दोलनपछि विषम परिस्थितिमा बनेको यो सरकार जनताको आशा र विश्वास पुरा गर्न प्रतिबद्ध छ। तीनवटा मन्त्रालय जिम्मेवारी सम्हाल्दै म निरन्तर रूपमा आन्दोलन दिएको जनादेश र विश्वास पुरा गर्न क्रियाशील छु भनेका छन्। भन्नाले उनी तत्काल राजीनामा दिएर पार्टी खोल्ने हिसाबको तयारी छैन भन्ने हिसाबले उनले बोलेका छन्। बोल्न
छैन, अहिले तिनवटा भाइटल मन्त्रालय पाएका छन्, सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय पाएका छन्। विकासे अड्डा बजेटको 50% त यिनैले चलाउँछन्।
हो।
त्यसले गर्दा यसले मलाई के लाग्छ, कुलमान त ले अहिले राजीनामा गरेर पार्टी खोल्दैछन् जस्तो कुरा मलाई विश्वास लाग्दैन।
बञ्चरे डाँडाको फोहोरको विवाद पनि उनी गएर सल्टाए, बालेन गर्न सकेनन् भन्ने हिसाबले चर्चा भयो। यसलाई कसरी?
त्यहाँ अब पटक पटक विवाद हुन्छ। अब नयाँ सरकार आएको छ, केही त्यहाँ बार्गेनिङ गऱ्यो भने केही पाइन्छ भने त्यहाँ पनि बार्गेनिङ गरिरहन्छन्। अब त्यहाँका मान्छेले आफ्नो हितको लागि आन्दोलन गर्नु पनि स्वाभाविकै पनि हो। फोहोर तिमीहरू गर्ने, अब हामी त्यसको फोहोरको मार हामीले सहनुपर्ने, हामीले यहाँ हाम्रो क्षेत्रमा ल्याएर राख्ने, हामीलाई फेसिलिटी देऊ भनेको यो खासै ठुलो राष्ट्रिय समस्या होइन, स्थानीय स्तरको समस्या हो। त्यो मन्त्री गरे केही प्रतिबद्धता गरे होलान्, अब उनीहरूले त्यसलाई सहजै माने। अब त्यसको लागि धन्यवादै छ। काठमाडौँको फोहोर उठो, राम्रै छ, धन्यवाद छ।
हजुर। अब यता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ जो धुलो मैलोमा हिँडेर एउटा मजदुर जस्तो धरान विकासको लागि खटिराख्नु भएको छ, उहाँले श्रम संस्कृति पार्टी नाम राखेर निर्वाचन आयोगमा दल दर्ता गरिसक्नु भएको छ र उहाँले दल दर्ताको प्रमाणपत्र पनि अस्ति मात्रै पाउनुभयो। त्यो दलले आधिकारिकता अथवा समय वैधता पनि पायो होइन, आधिकारिकता पायो। अब यो पार्टीले पनि देशभरको सङ्गठन विस्तारलाई तीव्रता दिएको छ। अहिले हामी तपाईँसँग संवाद गर्नु केही घन्टा अगाडि पनि कतै आमसभा भइरहेको, मान्छेहरू हजारौँ मान्छेहरू देखिएको थियो। कसरी हेर्नु भएको छ यो पार्टीको सम्मान कस्तो देख्नु भएको छ? हर्क साम्पाङलाई कसरी हेर्नु भएको छ?
अब पार्टीको नाम चाहिँ निकै राम्रो राखे, मलाई पनि यो नाम चाहिँ मन पर्यो एकदमै। श्रम संस्कृति पार्टी, श्रमको संस्कृति विकास गर्नुपर्छ।
हो हो, संस्कारको रूपमा विकास गरौँ।
जबसम्म श्रम संस्कृतिको विकास हुँदैन देशले विकास हुँदैन।
हो
नेपालमा काम गर्ने भन्दा कुरा गर्ने बढी भए।
हो हो
अब इन्टरभ्यू मात्रै दिन चाहने, काम नगर्ने, अनि गफ गर्ने, भाषण गर्ने, नेता हुने, सानो सानो सङ्गठन दल खोल्ने, भुरे टाकुरे, अनि काम नगर्ने, विदेश घुम्ने, भ्रष्टाचार गर्ने, यो विरुद्ध उनले गरे।
हो हो हो
अहिलेसम्म हर्क साम्पाङको बारेमा कुनै नराम्रो भ्रष्टाचार गरेको, कुकर्म गरेको, काण्डमा मुछेको खबर आएको छैन।
हो कुनै काण्डमा मुछिएको
यो मानेमा उनी श्रेयस्कर छन्।
हो।
तर बोल्दा बोल्दै कहिलेकाहीँ अलिकति हर्कजीले बढी बोल्छन्, बोल्दा बोल्दै चिप्लिन्छन् कहिलेकाहीँ, अलिक सेन्टिमेन्टलमा बोल्छन् जस्तो लाग्छ मलाई।
ए
र त्यसमा चाहिँ अलिकति नियन्त्रण गरेर तौलेर बोल्ने गऱ्यो भने उनको पार्टी राम्रो छ, उनको भविष्य राम्रो छ।
ए हो।
तर कहिलेकाहीँ चाहिँ अब सार्वजनिक सञ्चार माध्यममा देख्छु अलिक बोल्नुपर्ने भन्दा अलिक बढी नै बोले जस्तो पनि लाग्छ। त्यो सबलाई अलिकति कन्ट्रोल गर्नु श्रेयस्कर हुन्छ। मेरो चाहिँ सल्लाह सुझाव पनि छ उहाँलाई। उहाँले पार्टीको नाम असाध्यै आकर्षक नाम राख्नुभएको छ, त्यो श्रम संस्कृति पार्टी अहिलेसम्म राखेका नाममा उत्कृष्ट नाममध्ये उनको पनि अग्र माथिल्लो ठाउँमा आउँछ, त्यो नाम चाहिँ पार्टीको अग्रपङ्क्तिमा आउँछ।
अग्रपङ्क्तिमा आउँछ। हो
यसको लागि हर्कजीलाई धन्यवाद छ, उहाँलाई सफलता मिलोस्।
हजुर। भनेपछि अब उहाँले चाहिँ राष्ट्रिय झन्डा नबनाउने भन्ने कुरा गर्नुभएको छ। राष्ट्रिय झन्डा हुँदैन यो पार्टीको, राष्ट्रिय झन्डा सरी यो पार्टीको चाहिँ पार्टीको झन्डा हुँदैन, राष्ट्रिय झन्डा नै हामी बोक्छौँ, तर चुनावी चिन्ह माटो हुन्छ भन्नुभएको छ। यसलाई कसरी हेर्नुभयो?
त्यो त राम्रो हो नि, तपाईँको माटोसँग प्रेम गर भनेको छ, जबसम्म माटोमा प्रेम गर्छ तबसम्म देश आत्मनिर्भर हुँदैन। अर्को कुरा के छ भने बीपी कोइरालाले पनि एकचोटि मर्ने बेलामा भन्नुभएको थियो, तिमीलाई राष्ट्रियता के हो, देश के हो, कर्तव्य के हो भन्ने लाग्यो भने देशको एकमुठी माटो उठाएर आफ्नो मुटुमा राखेर सोध्नुहोस्, अन्तरात्मालाई सोध्नुहोस्, त्यसले जे भन्छ त्यही हो भनेको थियो। यो माटो भनेको त्यस्तो चिज हो। त्यसले गर्दा माटोलाई जुन उहाँले प्राथमिकता दिनुभएको छ र उहाँ आफू पनि धुलो माटोमै लडीबुडी खेलेर विकास गरिरहनु भएको छ, त्यो एकदम राम्रो पवित्र कुरा हो र उसले पवित्र कुरा बोकेर हिँडेका छन् हर्कजीलाई। अब हर्कजीलाई सफलता मिलोस्, यही मेरो शुभकामना छ।
कतिको सम्मान देख्नुभएको छ यो पार्टीको चाहिँ वैकल्पिक शक्तिको नेतृत्व गर्ने?
होइन, अब केही न केही छ। अब धेरै अहिले पार्टीको पुरै 75 77 जिल्लामा एक्सपान्ड भएको छैन।
हो।
अब यसले धेरै ठुलो गर्ला भन्ने त छैन, तर पनि आफ्नो एउटा एक्जिस्टेन्स चाहिँ देखाउन सक्छ जस्तो लाग्छ। धेरै आशा अहिले नगरौँ, किन नयाँ पार्टी भर्खर खुलेको छ, सङ्गठन नगरी त पार्टी त एक्कासी त बढ्दैन नि त। तर सङ्गठनमा लागेका छन् यसका मानिसहरू, त्यसलाई राम्रै मान्नुपर्छ।
हजुर। अब यता अब माओवादी केन्द्रको कुरा गरौँ। माओवादी केन्द्रभित्र माधव नेपाल नेतृत्व एकीकृत समाजवादी लगायत 8 दलसँग एकता गर्ने विषयले तीव्र मतभेद हुँदाखेरि तपाईँ संवाद गर्दा त केही समय अगाडि मात्रै पार्टीका अर्का नेता माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले चाहिँ अब प्रगतिशील अभियान नेपाल चलाउने र माओवादी केन्द्रबाट अलग भएको घोषणा र पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जसरी एकता प्रक्रियालाई अगाडि बढाए त्यसमा पनि सामेल नहुने घोषणा गरेका छन् भन्नाले अब उनी विभाजित भए। माओवादी केन्द्र पनि छाडे र माधव नेपाल लगायत अन्य शक्तिसँग जो माओवादी केन्द्रका संयोजक प्रचण्डले एकताको प्रक्रिया अगाडि बढाएका थिए र पार्टी त्यसपछि बन्ने party Nepal Samajwadi party, Nepal communist party Samajwadi भन्ने कुरा आएको छ, त्यसमा पनि सहभागी नहुने भन्ने हिसाबले माओवादीमा पनि विभाजन आयो। यता एकीकृत समाजवादीभित्र नै झलनाथ खनाल पक्षले कुनै हालतमा म एकीकृत माओवादी नेकपा माओवादी केन्द्रसँग मिल्दिनँ, अरू पार्टीसँग मिल्दिनँ, एकता प्रक्रिया सामेल हुँदिनँ भनेर उहाँ पनि एकीकृत समाजवादीबाट एक ढङ्गले त्यसैलाई पुनर्गठन गर्ने भन्ने कुराहरू आइरहेको छ। घनश्याम भूषालको कुराहरू त्यही छ, रामकुमारी झाँक्रीको कुराहरू त्यही छ, फेरि यता किसान श्रेष्ठहरू एमालेमै फर्किने, रामकुमारी झाँक्रीहरू एमालेमै फर्किने भन्ने कुराहरू आइरहेको छ। माधव नेपालसँग नेकपा माओवादी केन्द्र मिलेर यो पार्टी यो जसरी एकता प्रक्रियामै आन्तरिक रूपमा कलह सतहमा बाहिर आएको छ, पार्टीभित्रै तीव्र मतभेद भएको छ अथवा पार्टीकै एउटा तब्काले छोडेको अवस्था छ, त्यो हिसाबले यो एकता कतिको बलियो होला, तपाईँले कस्तो देख्नु भएको छ?
अब एउटा कुरा के छ भने माधव नेपालको पार्टी झलनाथ, उही झलनाथ भनौँ, ती अहिलेका अरू साना नेता, सेकेन्ड क्लास नेता हुँदाखेरि पनि त्यो कमजोर अवस्थामा थियो। त्यो पार्टी खासै राष्ट्रिय पार्टी पनि होइन, त्यो एउटा सानो एउटा झुन्ड भनौँ हो, त्यो ल्याएर केही हुँदैन।
हो, झुन्ड
तर माओवादी पार्टीको मूल प्रवाह भनेको प्रचण्ड जहाँ छन् त्यहीँ नै रहन्छ, यसमा कुनै डाउट छैन।
हो,
योभन्दा अगाडि पनि मणि थापादेखि अरू अरूले पनि पार्टी फुटाए, मातृकाजीहरूले पनि पार्टी फुटाए, तर भरे लास्टमा केही पनि लागेन, उनीहरू पनि फेरि आएर प्रचण्डसँगै सरेन्डर गरेको हो।
हो हो
यो मानेमा केही अर्थ छैन। अब माधव नेपालले ओलीसँग अब अलिकति कटुता धेरै भइसकेको थियो, ऊ पस्न सकेनन्। झलनाथले त्यति साह्रो कटुता गरेका थिएनन्। झलनाथ अब प्रचण्डतिर लाग्नुभन्दा बरु सरेन्डर गर्छु, अब पूर्व प्रधानमन्त्री हुँ, पार्टीको एकचोटि अध्यक्ष भएको हुँ, केही नभए पनि सल्लाहकार भएर भए पनि बुढेसकालमा अब मर्दाखेरि मलामी त हुन्छ भनेर एमालेतिरै लाग्ने निर्णय गरे। त्यो ठिकै पनि हो, उनले पुरानो मान्छे हुन्, पहिलाको महासचिव हुन्, यो मानेमा ठिकै छ, अध्यक्ष पनि भएको मान्छे।
हो हो।
अब माधव नेपालले त्यो गर्न सकेनन्। माधव नेपाल झुट चरित्रका मान्छे हुन्, जे पाए त्यही बोल्ने मान्छे पनि हुन्, अब लोभी पापी पनि हुन्, अब भ्रष्ट पनि रहेछन्। अहिले यत्रो अब यो ललिता निवास काण्डमा पनि फँसेका मान्छे हुन्। अब यिनी चाहिँ अब टाङमुनि छिरेका हुन्, प्रचण्डको केही नलागेर यी चाहिँ टाङमुनि छिरेका मानिस हुन्।
पतञ्जलिको पीठको ओलीसँग मिल्न त उनीहरूको सम्बन्धले पनि दिएन होइन, पानी बाराहरूको सम्बन्ध भयो, त्यो हिसाबले पनि
पानी बाराबारको सम्बन्ध भयो, अब मुख कुल्ला गर्ने भन्थ्यो पहिले, अब नाम लिएपछि मुख कुल्ला गर्ने।
होइन। मैले भन्नु खोजेको चाहिँ यो पार्टी यो भन्नाले त्यही पार्टीभित्र एकता प्रक्रियाले समर्थन नगर्नेहरू धेरै ठुलो समूह पङ्क्ति बाहिरियो भन्नाले सहभागी भएन।
अब र सुन्नु,
त्यो हिसाबले यिनीहरूको एकताले कति बलियो होला?
माधव नेपाल सुन्नुहोस् न, माधव नेपाल इन्डिभिजुअली पसे जस्तो देखियो माओवादीमा, यो सङ्गठन लिएर पस्न सकेको मानिएन।
ए व्यक्तिगत रूपमा एक्लै पसेको छ होइन, त्यहाँ घनश्याम भन्नाले बेदुराम भूषालहरू, जगन्नाथ खतिवडा छ।
ती एक दुईजना ती छोडिदिउँ न, ती उनकै वरिपरिका भजन मण्डली हुन् तिनीहरू, खासै तिनीहरूको अस्तित्व पनि छैन। अब चुनाव
जे माओवादीले फेरि माओवाद छाड्ने पनि भयो भन्नाले 10 वर्ष सशस्त्र युद्ध गरेको माओवादी नेतृत्व भन्ने थियो, त्यो लेगेसी पनि अब हराउने भयो। नेपाल कम्युनिस्ट पार्टी समाजवादी हुने भयो भनेपछि अब माओवादीले प्रचण्डले माओवादी त्यागेको, माओवाद त्यागेको विषयलाई कसरी हेर्नु?
होइन, हेर्नुहोस्, होइन, माओवाद त्यागेको भने समाजवाद पनि माओवादै हो नि। माओवाद र समाजवादमा के फरक छ त? एउटा कुरा के छ भनेदेखि तपाईँको फन्डामेन्टल राइट्स जो छ नि, अभिव्यक्ति स्वतन्त्रता, धन सम्पत्ति राख्ने स्वतन्त्रता सहितको तपाईँको इक्वालिजम भयो भने त त्यो साम्यवाद भइहाल्यो। हेर्नुहोस् है, अब समाजवाद भयो।
हो हो,
अब सुन्नुहोस् न, म भन्दैछु जस्तो के भने तपाईँले कसैलाई भोटिङ राइट, सम्पत्ति राख्ने राइट्स, अनि त्यहाँबाट अभिव्यक्ति स्वतन्त्रता, भेला हुने स्वतन्त्रता सहितको निर्वाचित प्रणालीमा विश्वास गर्नुभयो भने र त्यसमा आर्थिक समानता भयो भने त्यो समाजवाद भयो।
वर्गविहीन समाजको परिकल्पना भयो भने हो
अब आर्थिक रूपमा चाहिँ समानता हुने भयो, तर के छ भने फन्डामेन्टल राइट्सहरूलाई वञ्चित गरियो भने साम्यवाद हुने भयो। एउटा पिरियडमा चिनले त्यो फन्डामेन्टल राइट्सहरूलाई हटाएर गरिबी हटाउने एउटा कठोर निर्णय गरेको हो, त्यो माओवाद भनेको भनौँ न, साम्यवाद भनौँ। अब अहिले त्यसमा त्यो जमाना छैन, युग परिवर्तन भयो। अब अहिले के भन्दाखेरि आर्थिक समानता त चाहिन्छ र लिबर्टी पनि मान्छेले खोज्छ, लिबर्टी सहित दिने भनेर गरे।
हो
समाजवादी राख्दैमा नराम्रो भन्ने छैन।
हो।
त्यो समाजवाद भन्ने नारा चाहिँ संसारमा सबैभन्दा आकर्षक नारा हो।
होइन, माओवादीले चाहिँ आफ्नो पहिचान चाहिँ गुमाएको हो कि भन्नु खोजे?
पुँजीवादी होइन, पहिचान गुमायो भन्ने मिल्दैन।
माओवादी भन्दा माओवादी भन्ने थियो नि त अब।
अब होइन, अब यस्तो छ, नेपाल कम्युनिस्ट पार्टी समाजवादी भनौँ भने पनि अब जस्तो प्रचण्डको नेतृत्वमा भएपछि त्यो एउटा लेफ्टिस्टहरूकै एउटा विङ्स हो, एउटा समूह हो, एउटा पार्टी हो, जे भनौँ न, एउटा संस्था हो भनौँ न, एउटा सङ्गठन हो। अब त्यसमा अलिकति लिबरलाइजेसन गरेर गएको भन्ने अर्थ त देखिन्छ।
हो
र हिजोको जस्तो चिनमा जे थियो हिजो माओको पालामा, अहिले त चिनमा छैन नि।
हो
रसियामा हिजो जे थियो अब अहिले त छैन नि।
हो।
त्यसले गर्दाखेरि लिबरलाइजेसन हुने समाज अनुसारमा देशकाल परिस्थिति अनुसार परिवर्तन हुँदाखेरि त्यसलाई नराम्रो मान्नु हुँदैन। तर माओवादीको अहिलेको माओवादीको मूलधार भनेको प्रचण्डै हुन्। अरू जानेहरूको चाहिँ तपाईँको जुनसुकै खोल्छु भने तापनि, जुनसुकै पार्टी खोल्छु, दल खोल्छु, सङ्गठन खोल्छु या फोरम खोल्छु, एलायन्स गर्छु होइन, अब अलिक दिन जान्छन्, उनलाई नेता हुने रहर होला, अध्यक्ष हुन्छन्, तर पछि निर्वाचन पछाडि
मान्छे जनार्दन शर्माले केही नाप्दैन। उनले प्रगतिशील अभियान नेपाल भनेर सञ्चालन गर्न, अभियान सञ्चालन गर्ने घोषणा गरे।
होइन यस्ता अभियानहरू, फोरमहरू, यस्ता विभिन्न संस्थाहरू, एलायन्सहरू धेरै खुले अहिलेसम्म नि। तर मूल पार्टी छोडेर जाने कुनै पनि पार्टीमा त्यसका नेताहरूको राजनीति चाहिँ फ्लोरिस भएर गएको छैन, डाउनफलै भएर गएको छ। यसबाट जनार्दनको चाहिँ विशेष हुन्छ, करिश्मा हुन्छ भन्ने कुरा तपाईँहरू नसोचे हुन्छ।
हजुर, अब चुनावी मत परिणाम चाहिँ के राम्रै राष्ट्रिय राजनीतिमा यसको यो दलको प्रभाव बढ्ला कि अब जेनजी आन्दोलनपछि एक ढङ्गले नयाँ राजनीतिक घटनाक्रम विकास भएको छ, त्यो हिसाबले यिनीहरूलाई नेपाली जनताले पत्याउने अवस्था कस्तो होला?
अब एउटा कुरा के छ भन्दाखेरि पत्याउने भन्ने कुराखेरि अब आफ्ना खास सर्टेन मतदाताहरू हुन्छन् सबै पार्टीका, तिनीहरूले दिन्छन्।
तर सधैँ स्थिर त रहँदैन नि उनीहरू पनि।
तर जस्तो के छ भने अब उसले निर्वाचन र यो अहिलेको बिचको पिरियडमा कस्ता कस्ता नीतिहरू लिन्छन्, पार्टी सङ्गठन कसरी हुन्छ त्यसमा भर पर्छ नि। अहिले अब जस्तो माओवादीमा जनार्दन छोडेर जाँदा माधव नेपाल आउँदा ठुलो परिवर्तन हुन्छ भन्ने पनि छैन, र जनार्दन शर्मा जाने बित्तिकै सबै मान्छेले उतैतिर भोट हाल्छन् भन्ने पनि त छैन।
हो हो
त्यस कारण नयाँ पार्टीहरू, नयाँ जेनजीहरूको मुभमेन्ट कस्तो हुन्छ, यिनीहरूको पार्टी के हुन्छ, अनि तपाईँको वामपन्थीहरूको उपस्थिति कस्तो हुन्छ र त्यसमा जस्तो एमालेबाट फ्रस्ट्रेट भएको मत कता जान्छ, त्यसले अहिले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ।
हो।
किनभने ठुलो जनमतको एउटा ठुलो समूह चाहिँ जो एमालेमा थियो तिनीहरूले चाहिँ ओलीको व्यवहार अहिले ओलीको कुकृत्य देखेपछि अब चाहिँ एमालेबाट फ्रस्ट्रेट भएर अब चाहिँ हाम्रो भोट चाहिँ अन्तै जान्छ भनेर सोच्छन्, त्यो भोट कहाँ पर्छ, अब त्यसले आगामी निर्वाचनलाई ठुलो प्रभाव पार्दछ।
कङ्ग्रेसभित्र के देख्नुभयो? जस्तो कङ्ग्रेसभित्र अब जस्तो कार्यवाहक सभापति पूर्णबहादुर खड्का भनेर अब सिङ्गापुरतिर लागे देउबा दम्पति कुटाइ खाए जेनजी आन्दोलन क्रममा, तर अहिले पूर्णबहादुर खड्काले पुरै देउवाले जे भन्यो त्यही माने जस्तो बैठकमा पनि अब त्यो महाधिवेशन कुराहरू गर्नै नखोज्ने, नियमित महाधिवेशन पनि मक्सिरभित्रै गर्नुपर्ने रहेछ, न अर्ली महाधिवेशन गर्ने न नियमित महाधिवेशन गर्ने, चुनाव पछाडि गर्ने, फागुन 21 चुनाव पछाडि वैशाखतिर गर्ने कुराहरू गरेको छ। गगन थापाले यति बेला फेरि पुसको 16, 17, 18 गते गरौँ भन्ने हिसाबले
अब एक वर्षलाई ठेल्न खोजिरहेछन्, एक वर्षलाई ठेल्न खोजिरहेका छन्।
उठाइरहेछन्। मान्छे जसरी घुमिफिरी रुम्जाटार भने जस्तो देउवा नै नेतृत्वमा आउन चाहेको जस्तो देखियो।
देउवा नेतृत्वमा आउन चाहँदैन। देउवा अब डिमोरलाइज भएर गइसकेका छन्, देउवाको मनोबल खस्कियो।
ए
नेपाली कङ्ग्रेस जस्तो पार्टी, बीपी कोइराला जस्तो मान्छे अध्यक्ष भएको पार्टीको प्रमुखले जनताबाट श्रीमतीसहित लात्ती घुस्सा खाएर मुखमा थुकेर जुत्ता चप्पलले हानेर यस्तो अपमान त नेपालमा कसैले आजसम्म सक्दैन।
हो
भीमसेन थापाको भन्दा पनि अपमान हो देउवाको त।
हो हो
अब फेरि देउवा कुन मुख देखाएर जनतासँग जान्छन्? जनताले त यति तिरस्कृत गरे र उनको उत्तराधिकारी भएर अहिले आइरहेका छन् हाम्रो यी खड्काजी।
हो हो
अब खड्काजी त खासै सङ्गठनमा क्षमता भएका, देशव्यापी पकड भएका होइनन्, तर केही समय एडहक जस्तो अहिले कार्यवाहक भएर एक्टिङ प्रेसिडेन्ट भएर कङ्ग्रेसको सभापति भएर चलाउन खोजिरहेका छन् र केही समय त्यता बस्दाखेरि आफ्नो पक्षमा अलिकति कार्यकर्ताहरूको लबिङ गर्न सकिन्छ कि आफ्नो पक्षमा पार्न सकिन्छ कि भन्ने एउटा घृष्टता मात्रै हो।
हो हो।
तर अबको नेतृत्व चाहिँ अब नेपाली कङ्ग्रेसमा अब शेखर कोइरालाको विकल्प चाहिँ कोही पनि देखिएको छैन। यो पल्ट
तर शेखरले पनि गगनलाई नै अगाडि सार्न।
होइन गगनलाई अगाडि सार्छन् भन्ने कुरा तपाईँहरूको एउटा अनुमान होला, तर शेखर आफै नै अहिले सभापतिको लागि योग्य उम्मेदवार हुन् र अहिलेसम्म विवादरहित कुनै पनि भ्रष्टाचार काण्डमा नफसेको नेपाली कङ्ग्रेसको कोही नेता छ भने विगतमा काकाहरू अरू अरू परिवारका सदस्यहरू भ्रष्टाचारमा मुछिए तापनि डाक्टर शेखर कोइराला अहिलेसम्म निष्कलङ्क छन्, अरू सबै कलङ्कित भइसकेका छन्। यस मानेमा शेखर कोइरालाकै सभापतित्वमा अब नेपाली काङ्ग्रेस अगाडि बढ्यो भने यसको भविष्य छ, अन्यथा यो पनि टाइटानिक जहाज जस्तो नेपाली काङ्ग्रेसको अवस्था चाहिँ टाइटानिक डुबे, समुद्रमा डुबेको टाइटानिक जहाज जस्तो हुन्छ।
अब अन्त्यमा केपी ओलीको विषयमा के भन्नुहुन्छ? केपी ओलीले त म अलिकति म तपाईँलाई भनौँ,
केपी ओली मुभमेन्टले फ्यालिए, हेर्नुहोस् मलाई धेरै भन्नु परेन केपी ओलीको बारेमा, नभन्नुहोस्। केपी ओलीलाई नेपाली जनताले मुभमेन्टले फ्यालेको हो, पञ्चायतकालमा मरिचमानलाई फ्यालेभन्दा पनि दुर्दान्त तरिकाले फ्यालेको हो। केपी ओलीले अहिले लात पचाएर दुस्साहस गरेर पब्लिकमा आइरहेछन्। उनले अहिले केही समय चाहिँ वनवासभन्दा पनि पाण्डवहरू गुप्तवास गए जस्तो एक वर्ष गुप्तवासै बसेको भए राम्रो हुन्थ्यो। लागेको धुलो टकटकाएर लडेको घायो जुन त्यो कुस्तीबाज उठेर धुलो टकटकाउँदै फेरि दुस्साहस गर्छ नि, यो उनको दुस्साहस हो। अब केपी ओलीलाई समयले
होइन, उनी चाहिँ पार्टी नेतृत्वमा रहिरहन सक्छन् सक्दैन, उनको पनि विकल्पको खोजी भइरहेको योगेश भट्टराईले खुलम खुला बोलिरहेको उपाध्यक्ष अचलमान साक्यले त केपी ओलीको अनुहार लिएर समेत चुनावमा जान सकिँदैन भनिरहेको अवस्थामा केपी ओली हो होइन पार्टी अध्यक्ष रहिरहन सक्छन् सक्ला,
होइन, केपीलाई अब हुत्याउँछन्। केपी ओलीलाई मुभमेन्टले फ्यालेको भनिसके त केपीलाई रहँदैन। अब जनआन्दोलनले फ्यालेको हो, केपीलाई पार्टीको अधिवेशनले फ्यालेको होइन, नेपाली जनताको मुभमेन्टले फ्यालेको हो, युथहरूले फ्यालेको हो। केपी भनेको बदनाम अनुहार हो। अब यति तिरस्कृत जनताबाट तिरस्कृत हो, यति गाली संसारमा मलाई लाग्छ कुनै नेताले खाँदैन, यति घृणा छन्।
तैपनि उनको त्यो गल्तीको रियलाइज गर्न, प्रायश्चित गर्न किन रेडी छैन नि?
त्यही त पाखण्डी हो त केपी। तपाईँको नेता भएको भए राजनीतिमा मलाई पब्लिकले चाहिँ यसरी चाहेन, म प्रति घृणा भयो भनेदेखि अब मैले साइड लाग्नुपर्छ, बरु केही समयपछि पब्लिकको म माथि दया पलाउला भनेर एक वर्ष साइलेन्ट बस्नुपर्ने हो। तर केपी ओली अहिले फेरि उठिरहेछन्, दम्ब साथ उठिरहेछन्।
उही अहङ्कार, उही दम्ब, उही
यो मान्छेमा एउटा भित्र यो लघुता भास छ र नि त्यसो गरिरहेछन्। लघुता भासबाट ग्रसित
कतिपयले औषधिको हाई डोजले पनि काम गरेको हुनसक्छ भन्नु।
डिप्रेसनमा छ भएको मान्छे पनि यस्तो हुन्छ, अलिकति त्यस्तो व्यवहार देखाउने, अब दबाईको कारणले पनि हुनसक्छ। तर अहिले चाहिँ केपी ओलीलाई चाहिँ पार्टीले फ्यालेको या उसको सङ्गठनले फ्यालेको होइन नि त, नेपाली जनताको मुभमेन्टले फ्यालेको, क्रान्तिले फ्यालेको हो नि। यो त 46 सालको 62-63को भन्दा ठुलो आन्दोलन हो। यस्तो आन्दोलनले फालेको मान्छे फेरि तुरुन्त उठेर अनि यता र उति बोल्दै हिँड्ने, अन्टसन्ट बोल्नुको अर्थ केही पनि छैन।
अब जहाँ जाँदै राष्ट्रिय राजनीति सङ्कटतर्फ मोडिँदैछ कि नेपाली जनताले आश गर्ने ठाउँहरू पनि छ?
होइन, आश त यो तपाईँको जब तक सास तब तक आश भन्छ नि एउटा, while there is breath there is hope भन्छ नि, जहिलेसम्म चलिरहन्छ तबसम्म आश हुन्छ।
हो, आश रहन्छ, सास रहन्जेल आश रहन्छ होइन?
र एउटा कुरा के भने आजभन्दा धेरै अगाडि पनि टङ्कप्रसादजी पनि तपाईँको टङ्कप्रसाद आचार्य हुनुहुन्थ्यो, उहाँ पनि देश बर्बाद भयो, अब देशको भविष्य सकियो भन्नुहुन्थ्यो। अब त्यसपछि बीपी कोइरालाले पनि त्यही भन्नुभयो।
हो
अब अरू काङ्ग्रेसका अरू पछि गणेशमान भट्टराई गिरिजाहरू पनि त्यही भन्थे, तर देश त सकिएन नि।
हो,
त्यसले गर्दा अलिकति हामी चनाखो भयौँ, हामी नेपालीहरू सचेत भयौँ।
र अहिलेका युवा पुस्ताहरू सचेत भयो भने देशको भविष्य उज्जवल छ। यो देश सकियो भन्ने पक्षमा म छुइनँ। देशले फेरि काँतुली फेर्छ। यस्ता भत्केका डढेका चिज, डढाइएका चिजहरूलाई फेरि पुनर्निर्माण गर्न सकिन्छ। तर हाम्रो यो मोरल चाहिँ लड्नु भएन। हाम्रो सिंहदरबार लडो डढो, तर सिंहदरबार त फेरि बनाउन सकिन्छ।
हो
तर हाम्रो मनोबल मोराल छ नि, जुन हामी नेपाली जनताको मोराल चाहिँ बुस्टअप हुनु पर्यो।
हो,
मोराल बुस्टअप भयो भनेदेखि सबै कुरा हुन्छ। अर्को 10 वर्षमा हामीले अर्को फड्को मार्न सक्छौँ।
हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद।
धन्यवाद।